नमस्कार, चुरो कुरोको चुरो बहसमा तपाईलाई हार्दिक स्वागत छ। आजको चुरो कुरोको चुरो बहसमा विश्व राजनीतिसँगै नेपालको राजनीति र समसामयिक रूपमा भू राजनीतिमै केन्द्रित भएर हामी संवाद गर्दैछौँ। गएको 2024 कसरी बित्यो, हामीले थुप्रै अन्तर्वार्ताहरू गऱ्यौँ विश्व राजनीतिका बारेमा, भू राजनीतिका बारेमा विश्लेषक जेसनदेव वैद्यसँग। उहाँले 2023 को अन्तिमतिर 2024 चाहिँ युद्ध तयारीको वर्ष भन्नेछ, 2025 का लागि 2024ले त्यो वातावरण तयार पार्नेछ भनेर प्रक्षेपण गर्नुभएको थियो। हामी 2024 को अन्तिम अन्तिमतिर छौँ। अब 2024ले बिदा माग्ने समय आएको छ र चारैतर्फ वातावरण पनि त्यस्तै देखिँदैछ। यो अवस्थामा जेसनदेव वैद्यले 2024 फर्केर हेर्दा कसरी हेर्नुहुन्छ र समग्रमा 2024 के साँच्चीकै 2025 का लागि त्यो वातावरण तयार भइसकेको हो? उहाँ तथ्यमा बोल्ने मान्छे, सत्यमा बोल्ने मान्छे, प्रमाणमा बोल्ने मान्छे। हुन त नाना थरीका टिका टिप्पणी गर्छन्, हात्ती लम्किँदै गर्छ, कुकुर भुक्दै गर्छ, भुक्ने कुकुरहरूको कुनै मतलब हुँदैन। उहाँ बोल्दै हुनुहुन्छ, उहाँ तथ्यमा बोल्दै हुनुहुन्छ, सत्यमा बोल्दै हुनुहुन्छ, उहाँसँग आधार छ। यतिसम्म गर्नुहुन्छ कि उहाँले अन्तर्वार्ता दिएर घर जानुभयो भने बोलेका कुराहरूलाई लिपिबद्ध गरेर राख्नुभएको हुन्छ, राखिएका क्वेसनहरूलाई लिपिबद्ध गरेर एकदमै व्यवस्थित ढङ्गले जेसनदेव वैद्य अहिलेसम्मको अङ्कहरूमा प्रस्तुत भइराख्नु भएको छ। आज मैले भनेअनुरूप 2024 सँगै यो विश्व राजनीतिमा देखिएका यी सम्पूर्ण वातावरणमा केन्द्रित भएर म संवाद गर्नेछु। त्यसका निमित्त म चुरो कुरोको चुरो बहसमा जेसनदेव वैद्यलाई स्वागत गर्छु। यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
धन्यवाद उमेश सर।
अब 2024 को अन्तिममा छौँ हामी, अन्तिम अन्तिमतिर 2023 को अन्तिम अन्तिमतिर यहाँले गरेको प्रक्षेपण अब 2025 का लागि कतिको चाहिँ त्यो मिल्न गएको छ, कतिको त्यो वातावरण तयार भएको छ समग्रमा? यहाँले गत वर्ष यही समयमा यही सेरोफेरोमा हुनुपर्छ बोलेको त्यो कुरा आजको दिनमा फेरि मैले यहाँलाई त्यही प्रश्न अगाडि राख्दा यहाँसँग के उत्तर छ कि 2024-25 का लागि काफी भयो अथवा के भयो? मैले यहाँबाट सुरुवात गरेँ।
यो युद्ध भन्ने मैले यो युद्धको जुन परिकल्पना गरेको थिएँ नि, होइन
हजुर हजुर,
के पनि भनेको थिएँ भने अब आउने वार भने पहिला चाहिँ यो सानसानो रिजनल वारबाट सुरु हुन्छ होइन भनेको। त्यति बेला युक्रेन भइसकेको थियो, गाजा हुँदै थियो होइन। त्यसपछि अहिले हेर्नुभयो भने त्यो त सरेर यता सिरियातिर पनि तानियो नि त होइन। अब यता अरूहरू पनि मिसिन थाले, यही क्रममा अरू पनि मिसिन्छन् भनेर भनेको थिएँ। अब टर्की पनि तानिएको छ होइन, इजरायल तानिएको छ। जसरी युक्रेनमा अरू तान्ने, अब यतापट्टि सिरियामा अरू तानिरहेछन्, रणभूमि सिरिया हुने भयो माथि युक्रेन जस्तै। अब अहिले हेर्नुभयो भने सिरियाबाट रसियनको यो इक्विपमेन्टहरू बिस्तारै सारेर लिबिया पुगेको छ होइन। लिबिया पुग्नु भनेको के हो भने चाहिँ यो केही अङ्क अगाडि हामीले कुरा गरेको थियौँ यो साहेल रिजन भनेर, त्यसको लागि एउटा प्रमुख आधार बन्ने गरिकन लिबिया एउटा एकदम महत्त्वपूर्ण ठाउँ हुनेछ। र अहिले हेर्नुभयो भने यो सुडानमा जुन चाहिँ यो सुडनिज आर्मी र आरएसएफको लडाइँ भइरहेछ होइन, त्यो अगाडि एउटा रणभूमि त तयार भइसक्यो नि, लगभग सुडान चाहिँ त्यो हुनसक्छ। र अहिले हेर्नुभयो भने यो चाडले पनि फ्रेन्चहरूलाई निकाले, अब सेनेगलको पनि त्यही हालत छ होइन। भनेपछि यो साहेल रिजन
जताततै चाहिँ मसरुम जस्तो युद्ध निस्किरहेछ।
आयो होइन, भनेपछि यो तिनवटा चाहिँ यो खुलिसकेको छ। हजुरले हेर्ने भने यो मकाइन्डरले भन्थे नि यो एसिया रिजन, यो जुन चाहिँ हामीहरूको वर्ल्ड कन्टिनेन्ट छ सबैभन्दा ठुलो, यो जसले रुल गर्छ त्यसले संसार रुल गर्छ पनि भनेको थियो उसले होइन। भनेपछि यो ठाउँतिर धेरै आधारित छ होइन। अब अर्को एउटा रणभूमि खोलिनबाट अलिकतिले जोगिएको हो भने साउथ र नर्थ कोरियाको कुरा हो, अलिकति थियो होइन। अब हामीहरूको हेर्नुभयो भने यही वर्ल्ड आइल्यान्डसँगै हेर्ने हो भने यो के भन्छ यो साउथ चाइना सी पनि त्यतिकै उसमा छ होइन। अब यो सबै चिजलाई हेर्दा चाहिँ कस्तो भयो भने यो एउटा वातावरण चाहिँ बनेको छ। तर यो अवस्थासम्म हामीहरू कसरी पुग्यौँ पनि अलिकति बुझ्नुपर्छ होइन।
हजुर,
अब यो समग्रमा 2024लाई 24लाई मात्रै हेरेर हुँदैन होइन।
हजुर
त्यो अनुसार अगाडिको कस्तो वातावरण बन्यो र कसरी बन्यो, विशेष गरी अब हामीहरूको यो अहिले केही टपिकहरू चाहिँ हामी यो हामीहरूको इन्टरनल पोलिटिक्सबाट हेरौँला होइन, कुनै चाहिँ हामी अलिकति जियो पोलिटिकल्ली हेरौँला हजुर।
हजुर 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 जियो पोलिटिकल्ली हेरौँ। हजुर, ए 2024लाई हेरेर मात्रै पुग्दैन, हामी अझै अगाडि जानुपर्ने हुन्छ।
अब यसको अलिकति अगाडि जानुपर्छ हजुर।
हस्, सुरु गर्नुहोस्।
अब यसमा कस्तो छ भने हजुर, यो म चाहिँ एउटा यो टाइमलाइन राखेर यसरी एनालिसिस गरेर हुन्छु कि हजुर। यो
कतिपयले चाहिँ यो ल्यापटप हामीतिर फर्काइदिए हुन्थ्यो जेसन सर भन्छन्, यो कसरी मिलाउने होला यो वातावरण चाहिँ?
अलिक अप्ठ्यारो छ अब, यो सानो हुन्छ होइन।
हजुर
अब यसमा कस्तो छ भने हामीहरूको एउटा यो ग्रेट पावरको जुन चाहिँ प्ले भइरहेछ नि होइन, यो चाइना युएसको विशेष गरी हाम्रो रिजनमा, रसिया त अलिकति 2000 भनौँ अलिकति अहिले बिस्तारै एक्टिभ हुँदै आयो, पहिला त ऊ पनि स्ट्रगल युएस र चाइनाकै थियो र विशेष गरी चाइनालाई अलिकति बढी महत्त्वपूर्ण परिस्थिति बन्छ नि त यहाँको लागि त रसियालाई भन्दा होइन।
हजुर, रसिया सुरुवाती त युएस र चाइनाकै हो,
त्यही भएर मैले चाहिँ अहिलेको यो एनालिसिस चाहिँ कसरी गरेको छु भने यो बिआरआई र एमसिसीको दुईवटा फ्र्याक्सन राखिरहेको छु क्या हजुर।
त्यहाँबाट सुरु हुन्छ।
हजुर, अब जस्तै कहाँबाट सुरु गरौँ भने 12 मे 2017मा हामीहरूले यो बिआरआई सही गऱ्यौँ, पहिलोपटक हामीले साइन गऱ्यौँ हजुर।
बिआरआई पहिलो पटक
अब त्यो सही गर्ने सेरोमोनीमा हाम्रो कृष्णबहादुर महरा पनि हुनुहुन्थ्यो, प्रकाश शरण महतजी पनि हुनुहुन्थ्यो होइन हजुर,
एकजना अर्थमन्त्रीको हिसाबले, अर्का चाहिँ परराष्ट्र मन्त्री।
परराष्ट्रको होइन हजुर।
हजुर
अब हेर्ने 12 मे 2017मा यो साइन भयो होइन हजुर।
हजुर
7 जुन 2017मा शेरबहादुर देउवाको सरकार बन्यो भनेपछि कति दिनै फरक परेर यो धेरै पनि परेन होइन, यो एक महिना जस्तोको फरकमा होइन।
हजुर हो हजुर
अब कस्तो भयो भने जुन 7मा शेरबहादुरज्यूको यो सरकार बन्ने साथ 25 जुलाई 2017मा फतेमा सुमार एमसिसीको मान्छे यहाँ भिजिट गरेको छ होइन हजुर।
हजुर हजुर
अब त्यो भिजिट गर्दाखेरिको एउटा वक्तव्यमा के भनेको छ भने, we are pleased that the development phase of the proposed MCC compact with Nepali government, with government of Nepal, sorry, is entering final stage भनेर भनेको छ। हेर्नुहोस् है, 2017मा 25 जुनमा फाइनल स्टेजमा पुगेको रहेछ एमसिसी होइन हजुर। त्यो भनेको केही महिनापछि 14 सेप्टेम्बरमा, त्यही वर्षको 14 सेप्टेम्बरमा हाम्रो त्यति बेलाको मन्त्री ज्ञानेन्द्र कार्की है, ज्ञानेन्द्र कार्कीजी युएस गएर एमसिसी साइन गर्नुभयो।
ज्ञानेन्द्रबहादुर कार्की।
धेरै ऊ पनि फाइनल थियो, 2-3 महिनामा गएर उहाँले सही गर्नुभयो होइन। लगभग त्यही टाइमतिर के थियो भने हजुर यो श्रीलङ्काले बिआरआई सही गरेको हो क्या हजुर। यो 2-4 महिनाको तलमाथि होला होइन। इन्टरनेसनली हेर्दा यो एउटा किताबमा गइरहेछ नि त श्रीलङ्का तलपट्टि होइन। त्यसको वर्ष दिन जस्तो भनौँ 2018मा त हामीहरूको अर्को चुनाव भयो होइन।
हजुर हो,
त्यो चुनाव के को भएको थियो भने दुई तिहाई सरकारको त्यो ठुलो थियो नि जम्बो जेट उडाउने ऊ थियो नि हजुर टिम
बाम बाम दुईजना पाइलट र को पाइलट भएर।
होइन।
हजुर
खास त दुवैजना क्याप्टेन नै हो भनेर भन्थे, अब पछि को पाइलट हुन्छ एउटा भन्ने तर्क आयो होइन।
हजुर,
त्यो अनुसार त्यो गठबन्धन बनेर दुई तिहाईको सरकार आयो होइन। त्यति बेला धेरै सुनिन्थ्यो कि यो दुईजना मिलाउनमा चाइनाले अलिकति राम्रो भूमिका खेलेको थियो भन्ने हामीलाई थाहा छ। भनेपछि यो लगभग बिआरआईकोमा गएको छ होइन, चाइनाको इन्ट्रेस्ट भएकोले। अब त्यसपछि के भयो भने 7 फेब्रुअरीमा भएको 2018मा यो नयाँ ऊ बन्यो, जम्बो जेट उडाउने टिम बन्यो होइन। फेब्रुअरी, मार्च, अप्रेल होइन, 2 महिनापछि प्रदीप गेवालीजी चाइना जानुभयो होइन, परराष्ट्र मन्त्रीको हैसियतले।
परराष्ट्र मन्त्रीकै हैसियतले।
अनि त्यसको जुन चाहिँ जो जोइन्ट प्रेस रिलिज आएको छ हामीहरूको फरेन मिनिस्ट्रीको अनुसारै होइन, त्यसको यो 2 नम्बर प्याराग्राफमा के लेखेको छ भने China's trust on enhancing cooperation among nations under Belt and Road Initiative भनेर भनेको छ। त्यति बेला अझै बिआरआईको कुरा अझै यसलाई अगाडि सार्नलाई चाइनाले अब सही त गरिसक्यो होइन। अब त्यसमा यो सरकारले पनि एकीबद्धता जनाइरहेछ भनेपछि बिस्तारै के भने बिआरआईको इन्फ्लुएन्स बढ्यो। यता पहिलाकोले एमसिसी साइन गरिसकेको थियो, यता यो बिस्तारै बिआरआईको सेक्टरमा हामीहरू जान थाल्यौँ। अनि लगभग त्यसको एक महिनापछि मोदीजी ठ्याक्क जनकपुर आउनु भएको थियो होइन, 11 मेमा होइन।
ए हो।
अनि त्यसपछि 22 जुन 2018मा ओलीजी चाइना जानुभयो होइन। अब चाइना जाँदाखेरिको यो जुन चाहिँ उहाँहरूको जोइन्ट स्टेटमेन्ट छ होइन, हामीहरूकै फरेन मिनिस्ट्रीको उसमा छ, त्यसमा के लेखाएको छ भने स्टेटमेन्टको 6 नम्बर बुँदामा इन्टेन्सिफाई इम्प्लिमेन्टेसन अफ बिआरआई एमओयु भनेपछि पहिला एमओयु त साइन गरे। अब यो दुइटा हामीले किन बुझ्नुपर्छ भने अस्ति साइन गरेको चाहिँ फ्रेमवर्क भन्यो होइन, योभन्दा अगाडि एमओयु साइन भइसक्यो भनेपछि यो सेकेन्ड टाइम फ्रेमवर्क साइन गरिरहेको छ। हेर्नुहोस् है, यो
सेकेन्ड टाइम हुनुपर्ने के थियो खासमा?
त्यही त अब यो बिस्तारै एनालाइज गरौँला। हेर्नुहोस्, पहिला त एमओयु साइन गर्यो, अहिले फ्रेमवर्क भयो होइन हजुर। अब एमओयु भनेर त मेमोरेन्डम अफ अन्डरस्ट्यान्डिङ भयो, तर फ्रेमवर्क भनेर चाहिँ मलाई कस्तो लागिरहेको छ भने के को परिधिभित्र बसेर गर्ने त भन्ने उहाँहरूको ऊ होला, के गर्ने कसो गर्ने एउटा अर्को एउटा अन्डरस्ट्यान्डिङ गर्नुभयो उहाँहरूले, भनेपछि एमओयु भइसक्यो होइन हजुर।
कति गर्ने, कतिसम्म गर्ने?
अनि ओलीजीको त्यसपछि त्यो भिजिटपछि लगभग त्यही महिनामा होइन सी जिनपिङको फेरि बङ्गलादेश भिजिट भएको थियो हेर्नुहोस् है होइन। अनि त्यो गर्दाखेरि कस्तो, त्यो भिजिट पनि कस्तो भिजिट भने 30 वर्षपछि कोही चाइनिज हाई यो प्रेसिडेन्टहरू हाई डेलिगेसन यसरी बङ्गलादेश पुगेको। अब यो रिजनलाई एकचोटि बुझ्नुहोस् है, हामी बिस्तारै बिआरआईमा गइरहेको थियौँ, यता बङ्गलादेश पनि गइरहेको थियो होइन। अब त्यो अनुसार कस्तो छ भने यतापट्टि त श्रीलङ्काले सही गरिसकेको थियो, भनेपछि तिनवटा ठाउँ भइरहेछ हेर्नुहोस् यो। अब त्यति बेला कस्तो भने मोदी पनि त भर्खर भर्खर आएको, 2015मा आएको, त्यो एउटा ऊ हुँदै थियो। उसको पनि कस्तो छ भने यो एउटा टाइममा गएर त 2018तिरै 18-19तिरै ऊ उसमा गयो नि त, चाइना पनि गएको हो होइन हजुर।
हो
अब त्यो खालकोले हाम्रो एउटा इन्भाइरोमेन्ट बन्दै थियो। अनि त्यसपछि नै हामीहरूको 2019मा आएर विद्यादेवी भण्डारीजी राष्ट्रपति हुँदाखेरि यो बिआरआईको सेकेन्ड यो वर्ल्ड प्रोग्राम हुन्छ नि हजुर, त्यो अटेन्ड गर्न चाहिँ फेरि जानुभयो।
हजुर,
भनेपछि त्यो सरकार अझै उसमा बिआरआईमा बसिरहेको छ।
चाइना जानु
यदि त्यो बिआरआईमा बसिराख्ने हो भने यो त एमसिसीवाला त बिस्तारै टेन्सन हुन्छ हेर्नुहोस् होइन। भनेपछि पछाडि ब्याकग्राउन्डबाट त अर्को चिज बनिरहेको हुन्छ नि त, बुन्दै गएको हुन्छ एमसिसीवालाको हजुर।
अदृश्यमा केही पाक्दै थियो,
अब त्यो हुँदा हुँदै के भयो भने हजुर यो 19 अप्रिलमा विद्यादेवी भण्डारीजी जानुभयो होइन हजुर। 14 मेमा त्यहाँ पनि गएर फेरि यो बिआरआईकै उसमा कन्फरेन्समा जानुभयो। त्यसको अप्रिल मे होइन, त्यसको लगभग एक महिना नपुग्दै युएस डेलिगेसन आएको छ अनि त्यो मान्छे पनि को भने चाहिँ डेभिड जे ऱ्यान्ज भन्ने मान्छे के, जसले चाहिँ के भन्यो भने एमसिसी भनेर चाहिँ इन्डो पेसिफिक स्ट्राटेजीको हो भनेर एकचोटि बोलेर गए भनेर भनेको थियो नि। ठ्याक्क विद्यादेवी भण्डारीजी जानुभएको र त्यहाँ अटेन्ड गर्नुभएको एक महिनापछि उनीहरू दौडादौड यता आइसक्यो। इन्डो पेसिफिक स्ट्राटेजी हो भनेपछि एमसिसीको मान्छे यता आए, त्यो चलिरहेको छ होइन हजुर। हामीहरूलाई त्यति बेलाको याद हुँदैन। अब यो हेर्दै गयो भने त्यो सिक्वेन्स अनुसार मिल्दै टाइमलाइन चाहिँ त्यसरी चलिरहेको छ होइन।
टाइमलाइन चाहिँ यसरी चलिरहन्छ।
अब 14 मेमा उहाँले आएर एमसिसी भने यो पेसिफिक, यो इन्डो पेसिफिक यो स्ट्राटेजीमा छ भनेर भन्नुभयो होइन। त्यो भनेको लगभग 10 दिन नबित्दै होइन चाइनिज एम्बेसडर गएर हाम्रो अग्नि सापकोटाजीसँग भेट्नु भएको छ होइन। अब यहाँ मसँग चाइनिज एम्बेसीको स्टेटमेन्टमा छ, अब हामीहरूको यता त भेट्दैन, तर एम्बेसडरले यो भेटेको हुनाले उहाँहरूको
उहाँ चाहिँ सभामुख हुनुहुन्थ्यो त्यति बेला अग्नि साहबको।
हुनुभएको थिएन, किन 22 मेमा त्यति बेला उहाँ कोही मन्त्री पनि हुनुहुन्न थियो।
ए हुनुभएको थिएन? ए ए ए अँ
हेर्नुहोस् है, अचम्मको कुरा, 22 मे 2019मा होइन। त्यसपछि अगस्तमा, मे जुन जुलाई अगस्तमा आउने साथ के भयो भने हजुर एस जयशङ्करजी आउनुभयो नेपाल होइन हजुर। अनि 21 अगस्तमा जयशङ्कर आउनु, अनि त्यसपछि अगस्तमा सेप्टेम्बरमा फेरि वाङ यी नेपाल आइपुगेका छन् होइन हजुर।
त्यति आइपुग्ने साथ हाम्रो त्यति बेलाको परराष्ट्र मन्त्री होइन प्रदीप कुमार गेवाली के ऊ हुनुहुन्थ्यो नि त्यति बेला, परराष्ट्र जस्तो लाग्यो हजुर, परराष्ट्र मन्त्रालय आएर उहाँहरूलाई भेट्नुभयो।
गेवाली म परराष्ट्र मन्त्री,
भनेपछि कस्तो भइरहेको छ, इन्डिया विदेश मन्त्री होइन, भनेपछि यहाँ कस्तो भइरहेको छ, एउटा एमसिसी आयो, एउटा चिज गरेर गयो नेताहरूलाई, फेरि बिआरआई आयो।
वाङ यी भने उता चिनका विदेश मन्त्री, अनि लगत्तै फेरि बिआरआई आयो
भनेपछि यो बिआरआई र एमसिसीको स्ट्रगल त्यहाँभित्र चलिरहेको थियो हजुर होइन। अनि हुँदा हुँदै यो सेप्टेम्बरमा वाङ यी आउनुभयो, अनि 6 अक्टोबर 2019 मा कृष्णबहादुर महराजीलाई अरेस्ट गरियो,
भनेको उहाँलाई अभियोग लगाइयो,
अभियोग लगाइयो होइन। अभियोग लगाएको ठ्याक्क एक हप्ता जति पछि फेरि वाङ के अरे सी जिनपिङको नेपालमा भिजिट भयो, विद्यादेवी भण्डारीजी ट्रान्जिट आउनुभयो होइन।
ट्रान्जिट पारेर आउनुभयो। हजुर हजुर।
अनि त्यसपछि त के भयो भने हजुर 2019 को अक्टोबर भयो। भनेपछि अब सी जिनपिङ आएर गयो भनेपछि यो सर्टेन बिआरआईको कुरा अगाडि बढिरहेको छ ब्याकग्राउन्डमा होइन। अनि त्यसपछि 2020तिर आइपुग्दाखेरि यो सुरु सुरुमा हाम्रो अग्नि सापकोटाजी हजुरले भन्नुभएको छ त्यति बेला बल्ल उहाँ सभामुखमा पुग्नुभयो होइन। अब त्यति बेला पनि गाईँ गुइँ थियो नि हजुर, यो पास गर्ने त्यो नगर्ने एमसिसीको कुराहरू त आइरहेको थियो नि, एमसिसी त पास भइसकेको थिएन होइन, एमसिसी पास भएको थिएन नि त।
एमसिसीले नेकपाभित्र खटपट सुरु भइसकेको थियो, थिएन,
भनेपछि त्यहाँ त कस्तो भने बिआरआई चाहिँ अगाडि बढिरहेछ, एमसिसी चाहिँ रोकिरहेछ भने एमसिसीको प्रेसर त आउने भयो नि त अब होइन। अब त्यो नभन्दै के भयो भने अझ यो लगभग त्यही समय 2020को फेब्रुअरीमा यो श्रीलङ्काले चाहिँ के गरेको छ भने यो एमसिसीलाई
अस्वीकार
अस्वीकृत गरेको छ होइन 2020तिर। त्यसपछि हामीहरूको कोभिड लकडाउन भयो। कोभिड लकडाउनको यो अब सबै यो वातावरण हेर्दै गयो भने त्यहाँ त्यो सबै ऊ निस्किएको थियो नि त, यो घोटालाको कतिवटा काण्ड ओम्नी सोम्नी के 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 निस्किएको थिए होइन, यति ओम्नी सबै आएका थिए।
यति ओम्नी आएका थिए,
त्यसपछि लगभग के भयो भने 14 मे 2021मा केपीजीको यो ऊ सरकार ढल्यो होइन, ढालिदियो होइन।
अदालतले ढालिदियो,
फेरि त्यो पनि ऊ छ नि त हजुर, अदालत त अहिले कसको कन्ट्रोलमा छ, जुडिसियरी सिस्टम होइन। अब के अब किन भइरहेछ त त्यो भनेपछि बिआरआई अगाडि बढिरहेछ नि त सर, यो बिआरआई मात्रै अगाडि बढिरहेछ, एमसिसी अझै पास भएको छैन।
भनिरहनु पर्छ र
भनेपछि यो त्यो सरकारले के गरिरहेको थियो भने बिआरआई अगाडि लगाएर लगिरहेको थियो भने त उसलाई त ढाल्नै पऱ्यो नि त रोक्नलाई। ढाल्ने साथ के भयो, शेरबहादुरजी आउनुभयो हो
48 घन्टाभित्र उहाँलाई प्रधानमन्त्री बनाउन अदालतले आदेश दियो।
होइन। 13 जुलाई 2021मा शेरबहादुरजी आउनु भएको रहेछ होइन। अनि लगभग त्यसको भनौँ 13 जुनमा भयो। अनि यो 30 अगस्ततिर युएस चाहिँ फेरि त्यो अफगानिस्तानबाट निस्किएको छ होइन, यो जियो पोलिटिकली पनि हेर्नु पऱ्यो, त्यहाँबाट निस्क्यो युएस होइन। अब 13 जुलाई 2021मा शेरबहादुरजी आउनुभयो होइन। त्यसको लगभग 2 महिनापछि फेरि एमसिसीको फतेमा सुनवार आइपुग्यो। हेर्नु, पहिला पनि शेरबहादुरजी हुने साथ आइपुगेको थियो, अब अहिले पनि के भने उहाँ हुने साथ फेरि फतेमा सुनवार आए होइन। त्यसपछि आएर यो एमसिसीकै कुराहरू अगाडि बढ्यो। अनि लगभग त्यो त्यति बेला लकडाउन थियो कि थिएन होइन, 24 सेप्टेम्बर 2021मा बिआरआईको अर्को चाहिँ यो अनलाइन कन्फरेन्स भएको रहेछ होइन, चाइनिजहरूको वेबसाइटमा हेर्दाखेरि।
हजुर,
त्यति बेला के थियो भने झलनाथ खनालजी चाहिँ त्यसमा ऊ हुनुहुन्थ्यो सहभागी, हाम्रो अस्ति सरले भन्नुभएको थियो नागनाथ खनाल होइन, अनि उहाँ सहभागी हुनुहुँदो रहेछ।
सहभागी।
भनेपछि त्यहाँ चाहिँ एमसिसी के यो बिआरआई कसरी अगाडि लिएर जाने भन्ने त्यहाँ पछाडि बिआरआईको फेरि कन्फरेन्स पनि भइरहेछ, यता एमसिसीको प्रेसर आइरहेछ होइन। अनि लगभग के छ भने चाहिँ यो त्यो कन्फरेन्स भएको 2 महिनापछि डोनाल्ड लु 2 दिनको ट्रिपको लागि नेपाल आए, 17 नोभेम्बर 2021मा आउनुभएको रहेछ होइन। त्यसपछि के भयो भने यो वर्ल्डको फेरि जियो पोलिटिक्स बिस्तारै फेरिनलाई के भयो, मलाई के लागिरहेछ भने यो अफगानिस्तानबाट निक्लिएको ठ्याक्क लगभग 6 महिना जस्तोमा रुस युक्रेन वार सुरु भएको छ फेब्रुअरीमा, निस्किएको ठ्याक्क 6 महिनामा होइन।
अमेरिका अफगानिस्तानबाट निस्किएपछि
अब यसलाई यो डिप स्टेट भन्नाले यो कसरी काम गर्छ भने अफगानिस्तान त यो त्यति बेला 20 वर्षको भनौँ न टाइममा त्यहाँ त यति धेरै पैसा इन्भेस्ट गरिसक्यो, तर त्यहाँ अब युद्ध त योभन्दा बढी मचिँदैन। अब वार फ्याक्ट्री चलाउने जो हुन्छन् उसलाई त व्यापार चाहिराख्यो नि त, होइन? उसलाई त कमाउनु छ भनेपछि त्यहाँ त कमाइ हुने ठाउँ त बन्द भयो भनेपछि त्यो बन्द गरिदियो उसले, होइन?
एकातिर पाइप बन्द गर्यो, अर्कोतिर खोल्यो।
अर्कोतिर किनभने कमाउनु त यता कमाउनु छ नि त, नयाँ ठाउँमा कमाउनु पर्यो भनेपछि यता बन्द गरेर त्यहाँ त कमाउनु बाँकी नै नभइसकेपछि त उसले नयाँ ठाउँ रोज्नु पर्यो भनेपछि सर्लक्क लाएर उता गयो। किनभने यो हजुरले रुस युक्रेन वार सुरु हुनुभन्दा कति अगाडिदेखि नै भनिरहेको थियो नि त, रसियाले अट्याक गर्न लाग्यो, उनीहरूले आफ्नो मान्छेहरू फिर्ता लिएर आइरह्यो भने उनीहरूले त यो थाहा पाइसकेका थिए कि यो युद्धमा जान लाग्यो भन्ने कुरा। त्यो त युद्ध सुरु हुन 2 हप्ता अगाडि त उसले आफ्नो डिप्लोमेटहरू त फिर्ता बोलाइसकेका थियो, उसले युद्धको लागि रेडी भइसकेको थियो। अब यो जब रुस र युक्रेनको वार सुरु भयो त्यहाँदेखि चाहिँ हामीहरूको यो अलिकति परिस्थिति पनि यो अलिकति जटिल बन्दै गएको छ क्या। 22 फेब्रुअरी 2022मा रुस युक्रेनको वार सुरु भयो, होइन हजुर? नभन्दै त्यति बेला के गरेको थियो भने चाहिँ हाम्रो नारायण खड्काजी त्यहाँ के अरे परराष्ट्र मन्त्री हुनुहुन्थ्यो, होइन? We are with Ukraine भन्दै, होइन प्रष्ट भयो।
हो, युक्रेनको पक्षमा प्रष्ट भएर सरकार उभियो।
भनेपछि के भने यो एमसिसीवाला पक्ष नै होइन त त्यो हजुर, हो नि, होइन हजुर?
हो,
अब त्यसपछि कस्तो भयो भने हजुर यो 22 फेब्रुअरीमा ऊ भयो, के अरे रुस युक्रेन वार सुरु भयो, we are with Ukraine भन्यो, होइन हजुर? 27 फेब्रुअरी 2022मा हामीहरूले एमसिसी साइन गऱ्यौँ।
22 फेब्रुअरीमा युक्रेनको पक्षमा उभियो, 5 दिनपछि 27 फेब्रुअरीमा एमसिसीमा हामी
एमसिसी हेर्नुहोस् है,
सही मात्रै गरेनौँ कि हामी संसदबाट पास गर्यौँ।
संसदमा पास गऱ्यौँ। अब त्यहाँ त कस्तो थियो भने को कोले के के भूमिका खेलेको थियो त्यो हेर्नुहोस् है।
अब म एकचोटि स्मरण गराइदिउँ है, एकपटक यहाँले भन्दै जानु होला, त्यो भूमिकामा भनौँ।
हजुर,
प्रचण्ड बाहिर सडकमा कार्यकर्ता उतारिरहेको थिए होइन, माओवादी अथवा
उहाँकै पालोमा सही भयो हो बिआरआई है।
कम्युनिस्ट घटकहरू सडकमा चाहिँ कार्यकर्तालाई एमसिसीको विरुद्ध उचालिरहेको थिए, टाउको फोडिरहेको थिए। भित्र एमसिसी पास हुँदै थियो, माओवादीले सहयोग गर्दै थियो, एमाले संसद अवरुद्ध गरेको थियो, तर संसद अवरुद्ध गर्दा एमसिसी पास हुन दिन ऊ मौन भएर बसेको थियो। भूमिकाको कुरा गर्दैछु। माओवादीले प्रचण्डले अथवा माधव नेपालहरूले केपी ओली विरुद्ध आन्दोलन गरे, एमसिसी मुर्दाबाद भनेर नारा लाग्दा प्रचण्डले रोकेका थिए, यो पनि थाहा छ हामीलाई, उनी विपक्षमा हुँदा। अब त्यहाँ भित्रको दृश्य मैले यहाँलाई भनिदिएँ, अरू केही भूमिका थप्नुपर्ने थियो कि भित्र यही थियो है।
यहाँ त होइन हजुर, यहाँ उसमा त हानाहान पारे होइन त हजुर, यो बाहिर बाहिर त तोडफोडै गरेको थियो नि त उनीहरूले,
काङ्ग्रेस त प्रष्ट रूपमा एमसिसीको पक्षमा थियो हो, संसद भवन अगाडि। नारायण काजीले त पार्टी नै छोड्छु एमसिसी पास भएपछि भनेकै हो नि त, लीलामणि पोखरेलहरूले
होइन हजुर? हो भनेपछि यो कस्तो भनेपछि अब सेम मान्छेले बिआरआई पनि गरे, होइन हजुर, एमसिसी पनि गरेका छन्, होइन हजुर? अब एमसिसीमा चाहिँ धेरै जस्तो के छ भने चाहिँ धेरै अब निकै मोटो डकुमेन्ट छ, होइन त्यो मलाई पढिराख्नुपर्छ भन्ने जरुरत पनि छ जस्तो लाग्दैन कि एमसिसीको, होइन?
एमसिसी,
किनभने कतिवटा चाहिँ यो इन बिट्विन the लाइन्सहरू हुन्छन्, होइन? अब यसमा के भने सबैभन्दा बुझ्नुपर्ने कुरा चाहिँ त्यहाँ जेसुकै लेखिए पनि, होइन, आजसम्म उहाँहरूले गर्नुभएको जुन चाहिँ यो आचरणहरू छन्, होइन, हामीहरूलाई त उहाँहरूको नियतसँग डर हो नि त। उहाँहरू जहाँ जानुभएको छ त्यहाँ त तहस नहस पारेको छन् नि त, त्यो भित्रको डरले नै हामीले नगरेको हो नि त, यो हुँदैन भने,
अनि त्यहाँका क्लोजहरू पनि डर लाग्दा
होइन? त्यो क्लजहरू त डरलाग्दा छन्, कतिवटा त क्लज डरलाग्दा नभए पनि पछि डरलाग्दो भएर आउन सक्ने हुन्छ, होइन? त्यो खालले गर्दाखेरि चाहिँ एउटा त्यो द्वन्द्व सिर्जना भइरहेको थियो, होइन? अब यो सँगसँगै फेरि हामीले के गर्यौँ, एमसिसी पास गऱ्यौँ, we are with Ukraine भन्यौँ।
एमसिसी पास गर्यो।
भनेपछि बिआरआई पक्ष अथवा चाइनिजहरूले चाहिँ यसलाई कसरी हेर्छ भनेपछि यो त बिस्तारै सर्लक्क अर्को कितामा गयो, होइन? त्यहाँ त को आयो, हामीले बिआरआई गरिरहेको थियौँ, हाम्रो राम्रो चलिरहेको थियो, त्यो सरकारलाई फालेर सर्लक्क लाएर अर्को आइपुग्यो भने त उसलाई त तनाव हुन्छ। नभन्दै के भयो भने हजुर यो त्यसपछि अझै हामीले एउटा के मिस्टेक गऱ्यौँ भने, मिस्टेक नभन उहाँहरूले अब कसको प्रेसरमा गर्नुभयो होला, युएनएचआरसीमा होइन यो भोटिङ भयो। अब त्यसमा रसियाको इन्भेजन गरेको उसमा हामीले त्यसको के भन्छ यो उ गऱ्यो भनौँ न हजुर, यो ठिक भएन भनेर भन्यौँ रसियाले गरेको चिज है,
भनेको रसियाको विपक्षमा लाग्यो,
त्यसको विपक्षमा लाग्यो भने रसियाको विपक्षमा लाग्ने साथ अझै एउटा ऊ भयो नि त,
त्रुटि हुँदैछ
यो छिमेकीहरू झन् सशङ्कित हुँदै जान्छ होइन। त्यसपछि 3 मार्च 2022 मा युएन रेजोल्युसनमा के गर्यो भने 141 जना देशहरूले जसले भोट गरे त्यसमा नेपाल पनि पर्यो, हेर्नुहोस् है, रुसको विरुद्धमा गर्दा। अनि त्यति बेला के भएको थियो भने चाइना र इन्डिया दुवैजनाले केही नबोल्दा हामीहरू चाहिँ गएर युक्रेनको सहयोग गरिरहेको थियौँ। भनेपछि त अब दुवैजनाले के हेरिरहेछ त, इन्डियाले बोलेको छैन यो कराइरहेछ भनेपछि इन्डियाले पनि त्यो त बुझ्न थालिसक्यो के भएको होइन। यो 3 मार्चमा त्यो भयो होइन। त्यो नभन्दै 27 मार्चमा वाङीजी नेपाल आउनुभयो होइन, फेरि आउनुभयो।
फेरि
त्यसपछि उहाँको त्यो यो फरेन मिनिस्ट्रीमा लेखेको होइन, यो चाइनिज फरेन मिनिस्ट्रीकोमा हेर्नुभयो भने तेस्रो प्याराग्राफमा के लेखेको छ भने एक्सप्रेस रेडिनेस टु इम्प्लिमेन्ट भनेर भनेको छ। के को लागि? एक्सेलरेट बिआरआई के Belt and Road cooperation specially connectivity and infrastructure projects भनेर बिआरआईलाई एम्फसाइज गर्नुभएको छ। उहाँहरूको यो फरेन मिनिस्ट्रीकोमा हेर्नुभयो भने 27 मार्चकोमा हेर्नुभयो भने देखिन्छ होइन। अब यसपछि कस्तो छ भने चाहिँ यो त्यति बेला इन्टरनेसनली के भइरहेको थियो, त्यसपछि त्यसको लगत्तै त यता यो इमरान खानको सरकार ढल्यो हेर्नुहोस् है होइन। भनेपछि हामीहरूकहाँ मात्रै त्यो इन्फ्लुएन्स बढिरहेको होइन कि यता पाकिस्तान पनि सर्यो। भनेपछि इन्डिया कुन पोजिसनमा जान्छ त अब भनेपछि नेपाल गयो, बङ्गलादेश के अरे बङ्गलादेशमा अलिअलि सुरु भइसकेको थियो, पाकिस्तान सर्लक्क वेस्टको कित्तामा जाने भयो फेरि होइन। भनेपछि ऊ अझै सशङ्कित उसमा, यो ऊ त रिजनल पावर हो नि त, ऊ त अझै सशङ्कित मोडमा पुग्ने भयो होइन। अब त्यसपछि अर्को के भएको छ भने चाहिँ 10 अप्रिलमा 2022मा इमरान खानको सरकार ढल्यो। 22 अप्रिलमा यहाँ एकदम हाई युएस डेलिगेसन आएको छ त्यति बेला नेपालमा होइन।
नेपालमा
यसमा चाहिँ यो सेनेटर क्रिस्टिन गिलबार्ट भन्ने न्युयोर्कको आछ, अनि रोड आइल्यान्डको आछ, न्यु जर्सीको आछ, एरिजोनाको आछ होइन हजुर। अब यसमा चाहिँ के भनिएको छ भने हजुर, उनीहरू चाहिँ त्यति बेला ठ्याक्कै यो उनीहरूको यो एम्बेसीको उसमा हेर्नुभयो भने चाहिँ के लेखाएको छ भने उनीहरू चाहिँ यो अहिले बुझ्दै हिँडेको छ अरे के हजुर। यो चाहिँ कहाँबाट नि पोल्यान्डबाट यो सुरु भएको यो डेलिगेसनको उनीहरूले के भनेको छ, learn how the US can continue to support Ukraine and NATO allies against Russia भनेको छ हेर्नुहोस् है। त्यो डेलिगेसन नेपाल आएको छ होइन। Unprovoked and unwarranted war and India भनेर भनेपछि त्यति बेला इन्डियाले त सपोर्ट गरेको थिएन, हामी त बिचमा बस्छु भनेर भन्दै उसले, भनेपछि इन्डियालाई पनि बिस्तारै उसले टार्गेट गर्न थाल्यो, उसको किताबमा जसरी आउँछ भन्ठाने थियो, ऊ त गएन भनेपछि इन्डियामा पनि त्यसपछि उसको एउटा अपरेसन त चल्छ होइन। अनि नेपाल ह्याज जोइन्ड भनेको छ हेर्नुहोस् है, the majority of the countries in condemning Russia's brutal invasion of Ukraine भनेर उनीहरूको यो जुन चाहिँ विज्ञप्तिमा निकालेको छ। भनेपछि हामीले त यता अर्को साइडलाई सपोर्ट गर्न थाल्यो भनेको नै के भयो भने हामीहरूको दुईवटा छिमेकीलाई त अब सेक्युरिटी रिस्क भयो
हामीबाट, हाम्रो कारणले,
हाम्रो कारणले। उनीहरूले त त्यो लाइटली लिँदैन। मैले कसरी यो नेसनल, हामी चाहिँ अहिलेको अवस्थामा नेसनल सेक्युरिटी रिस्क कसरी भइरहेछ उनीहरूको भन्ने कुरा हामीले बुझ्न जरुरी हुन्छ। किनभने त्यो भइसकेपछि उनीहरूले कसरी रियाक्ट गर्छ
भन्नुको मतलब हाम्रो कारण उनीहरूले खतरा महसुस गरिराखेका छन्।
भनेपछि यो त मैले भन्छु नि, यो नदी नालाको कुरा होइन, यो सबै चिज हेर्नुहोस् त अहिले आएर यसो हेर्दा यो स्टेजमा आइपुग्दा हामी कतिको उनीहरूको लागि सेक्युरिटी रिस्क हुने भयो। यहाँ त वेस्टको इन्फ्लुएन्स चलिरहेको थियो होइन। अब त्यसपछि हेर्नुभयो भने 16 मेमा अप्रिलमा उनीहरू आए होइन, 16 मेमा मोदीजीको लुम्बिनी भिजिट भयो, अनि हाम्रो शेरबहादुरजीले र्याल काट्नु त्यसपछि होइन हजुर।
हो
अनि त्यसपछि नभन्दै त्यसको लगभग एक महिना जस्तोमा यो जुन महिनातिर होइन एसपिपीको कुराहरू आए हेर्नुहोस्, फेरि अर्को प्रेसर आउँदैछ नि त होइन। अब त्यो एसपिपीको आउँदा त यो सेनाले हामीले यो चिठी नै पठाएको होइन भनेर दुई तिनवटा चिठी बाहिर निस्किएको थिए है त्यो।
हो,
अब हेर्नुहोस्, तर त्यति बेला के भनेको छ भने उनीहरूको एम्बेसीको अनुसार यो वक्तव्यमा के भनेको छ भने Nepal asked to participate in program in 2015, again in 2017 भनेर भनेको छ, होइन। भनेपछि यो उनीहरूले एउटा कुरा भनिरहेछ, हाम्रोले अर्कै चिज भनिरहेछ।
एसपीपीमा नेपालले भाग ल्याएको भनेर उसले प्रश्न पारिदिइसक्यो।
तर के भयो भने 22 जुनमा गएर हामीहरूले एसपिपी गर्दैनौँ भनेर हामीहरूले यो पार्लियामेन्टबाट उ गऱ्यौँ, होइन, हामीहरूले अगाडि सार्यौँ है। जुन 22मा भयो, होइन, जुन 22देखि जुलाई 18 भनेपछि त धेरै दिन छैन, होइन।
छैन।
डोनाल्ड फेरि आउनुभयो, हेर्नुहोस् है। त्यति बेला हामीले याद गरेको थिएनौँ के भयो उहाँको के रोल भनेर। अनि फेरि यो एसपिपी बन्द गर्ने साथ डोनाल्ड डुजी आउनुभयो। अब त्यसपछि लगभग अब उहाँहरूको त अब त्यो ब्याटल त चलिरहेछ, होइन। एमसिसी पास भइसक्यो, एमसिसी पास भइसकेपछि फेरि एसपिपीको कुरा आएको छ भने दुइटा पास गराउनु पर्ने भयो। तर के भयो भने नेपाल चुनावमा जाने भयो, होइन। म हारेको चाहिँ चुनाव, होइन। अब 26 डिसेम्बर 2022मा पुष्पकमल दाहालजीको गभर्मेन्ट बन्यो चुनावपछि।
भनेको ओलीसँगको समीकरणमा
यो होइन सबैजना एकै ठाउँमा पुग्यो होइन त सर। पहिला यो प्रतिपक्ष नै हामीहरूको ऊ नारायण
प्रेम सुवाल र चित्रबहादुर,
प्रेम सुवालजी र को उहाँहरू अपोजिसन होइन भनेपछि त सबैजना मिले सुरुमा। अब त्यो मिल्ने साथ हेर्नुहोस् है, सबभन्दा पहिला चाइनाको एम्बेसडर चेन्ज भयो 8 जनवरीमा, होइन। अब नयाँ सरकार आयो, नयाँ म्यान्डेट लिएर आएपछि त्यसपछि वेस्टबाट को आयो होला, भिक्टोरिया नुल्यान्ड पुगेको छ हेर्नुहोस्।
मैले त यादै गरेर नि सर त्यो।
भिक्टोरिया नुल्यान्ड 30 जनवरी 2023मा भिक्टोरिया नुल्यान्ड नेपाल आए, होइन। उहाँ अहिले यो नेसनल इन्डाउमेन्ट फर डेमोक्रेसी पुग्नु भएको छ हेर्नुहोस् है, त्यही मान्छे, होइन हजुर। अनि त्यसपछि 7 फेब्रुअरीमा सामन्त पावर भन्ने आइपुगे, होइन हजुर। उहाँको यो दार्जिलिङ निकायहरूसँग राम्रो हुन्छ। त्यसपछि हेर्नुभयो भने 7मा उनीहरू के अरे सामन्त पावर आइसकेपछि 27मा यो एमाले सरकार छोडे पहिलोपल्ट,
भन्नुको मतलब राष्ट्रपति नपाउने भएपछि हो
होइन हजुर, फिर्ता आए। त्यो फिर्ता आइसकेपछि फेरि यो विश्वासको मत लिनु पर्यो। त्यति बेला कसले सपोर्ट गरे?
काङ्ग्रेसले।
काङ्ग्रेसले सपोर्ट गरेर प्रचण्डको सरकार बन्यो। अब यहाँ बिस्तारै कस्तो हुन्छ नि हजुर, यो मैले भन्छु नि, यो एउटा यस्तो परिस्थिति आउँछ कि यिनीहरूको कित्ता काटको अवस्था आउँछ भनेर भन्थ्यो नि हजुर। कुन कित्ता त अहिले देखिँदैछ होइन, तर भूमिका त यसरी बन्दै गएको थियो। अहिले हेर्दा चाहिँ ए ल यो यता गयो यता गयो भने, तर पहिलाको कुरा हामीले बिर्स्यौँ कि हजुर, यो यसरी डेभलप भएर आइरहेछ भनेर।
त्यो हामी बिर्सिन्छौँ कि हाम्रो बानी नै त्यही छ सबैभन्दा।
अब इन्ट्रेस्टिङ कुरा चाहिँ के भयो भने हजुर, यो सरकार बनिसकेपछि लगभग 3 मे 2023तिर होइन हजुर, र त्योभन्दा अलिकति अगाडि मार्चतिर रसियाले चाहिँ नेपालमाथि इन्ट्रेस्ट देखाइरहेछ हेर्नुहोस् है।
उसले चाहिँ चिठी नै पठायो क्यारे होइन, 14वटा विषयमा चाहिँ हामी तयार छौँ सहयोग गर्नका लागि भनेर।
अब क्यान्सर हस्पिटलदेखि लिएर अब मैले अब यसलाई चाहिँ कहाँ जोडेँ भने हजुर, पहिला त रुसले जब यसरी यो अप्रोच गरे उसले त लोनको कुरा गरेको थिएन नि त, होइन।
लोन लिँदैन अनुदान मात्रै खोज्छौँ भन्नेहरू,
रुसको किन नल्या अनुदान, अनुदान दिन्छु भनेर आएको थियो, अनि त्यो चाहिँ किन नल्या?
ऋणको त कुरै थिएन त्यहाँ।
मेरो प्रश्न त्यहाँ हो कि होइन हजुर।
विषय गम्भीर हो नि यो,
भनेपछि यो कुरा बुझ्नु पऱ्यो हजुर। त्यति बेला हामीले अस्ति भन्न सकेनौँ हेर्नुहोस्, अनि यो त्यो टाइमलाइन एनालिसिस गर्दा चाहिँ यो चिजहरू चाहिँ यो फ्ल्यासब्याक आउने भेटिने रहेछ कि हजुर।
भेटिन्छ।
भनेपछि अस्ति यो बिआरआईले गर्न जाँदा हामीले त ऋणमा ल यो दिन्छु भनिरहेको छु, तर त्यसपछि के भएको छ भने हजुर, टास न्युज एजेन्सीको एउटा न्युज आएको छ होइन हजुर, 3 मे 2023मा।
बिआरआई गर्दा त हामी ऋणमा होइन अनुदान भए गर्छौँ त भन्यौँ नि हामी।
त्यसमा के लेखिएको छ भने Nepal is expecting to host a high level visit this year by top Russian law makers भनेर भनेको छ होइन, अप्पर हाउसको छ होइन। उनीहरू नेपाल आउँछु के अरे नेपालमा इन्भिटेसन छ आउने उनीहरूले एक्सपेक्ट गरेको छ भनेपछि बिस्तारै के भयो भने बिआरआई पनि थियो होइन, एसपिपीको कुरा अगाडि बढिरहेको थियो, एमसिसी भइसक्यो, रसियनहरू आउनु खोजिरहेको छ, रसियनलाई पनि ल्याउनु खोजिरहेको छ हेर्नुहोस् है, त्यो वातावरण बन्दै थियो होइन। अनि लगभग त्यही समय यो मेतिर नै फेरि मणिपुरको एकाएक ऊ सुरु भयो विद्रोह होइन।
विद्रोह
भनेपछि के भयो भने नेपालको अवस्था यता यो छ, वेस्ट आइरहेछ, यता पाकिस्तान गुमिसक्यो। त्यति बेला यो खालिस्तानको पनि कुरा सुरु भइसकेको थियो। हुँदाहुँदै अब वेस्टले नै अहिले यो मणिपुरको गरेर भनेर त यो क्लियर भएको छ। अस्ति त यो एउटा उनीहरूको पहिलाको लेफ्टिनेन्ट कर्नल मान्छे त्यहाँ गएर ड्रोन स्रोन दिइरहेको थियो हजुर, त्यो भिडियो नै बाहिर आएको छ। भनेपछि इन्डियाको पोजिसन झन् अब ऊ एउटा सशङ्कित हुने भयो नि त, होइन? नेपाल पनि गएको छ, यता पनि गएको छ, श्रीलङ्का पनि यस्तो भएको छ, भनेपछि ऊ अझै यो डिफेन्सिभ पोजिसनमा जान्छ भन्न खोजेँ। अनि त्यसपछि के भने हाम्रो दाहालजी 27 मेमा दिल्ली जानुभयो
मुद्रा लिन
होइन, हामीले धेरै कुरा गऱ्यौँ त्यसको बारेमा। अनि त्यसपछि मे 27मा उहाँ जानुभयो। अब त्यहाँ के कुरा भयो हामीहरूलाई भन्दा उहाँहरूलाई भन्दा थाहा त फेरि डोनाल्ड लुजीलाई थाहा हुनुहुन्छ। फेरि जुलाई 14मा डोनाल्ड लुजी आउनु भएन, उता इन्डिया पुगेर आउँछ, फेरि डोनाल्डजी आउनु पऱ्यो। भनेपछि कतिको प्रेसरमा छ। मलाई आज कस्तो लाग्छ त्यो अहिलेको जस्तो यिनीहरूको दिमाग खराब कहिले पनि छैन होला हाम्रा नेताहरूको।
हाम्रा नेताहरूको
यो यस्तो प्रेसरमा छन् हजुर, यस्तो।
कसरी थेक्छन् हो यिनीहरूले प्रेसर?
अब पहिलासम्म चाहिँ गफ लाएर हुन्छ हुन्छ जसलाई पनि हुन्छ भन्दा भन्दै ट्याक्सी बनेको कारणले एउटा भयो। अब एउटा न एउटा मालिकले त समात्ने भयो नि त यसलाई,
अब त धरै छैन
होइन? डर छ हजुर यिनीहरूलाई, अहिलेको डर छैन, डर छैन, डर त लास्टै डर छ हजुर यिनीहरूलाई, किन यतिको प्रेसर आइरहेको छ।
होइन, धर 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 छैन, डर छ, धर छैन।
हेर्नुहोस् कसरी यो बिस्तारै बिल्ड भइरहेछ कि हजुर। अनि डोनाल्ड लुजी आउनु भएको केही दिनपछि हामीहरूको आर्मीको साइज सानो पार्ने कुरा निस्किएको थियो, हेर्नुहोस् है।
स्वर्णिम वाग्ले बोले होइन त,
अरू पनि बोले होइन, अरू पनि बोले हजुर।
अरू पनि बोले
अब त्यसपछि 18 जुलाईमा लगभग हामीहरूको यो कुरा निस्क्यो होइन हजुर। 23 जुलाईमा चाइनाको हाई डेलिगेसन आएको छ, त्यो पनि कम्युनिस्ट पार्टी अफ के चाहिँ polit bureau member of communist party of ऊ भनेर चाइना भनेर वान जिओन भन्ने एकजना आइपुग्नु भएको छ हेर्नुहोस् है। भनेपछि यता एसपिपी एमसिसीको आइरहेछ, यता रसियनको आइरहेछ, फेरि चाइनिज आइरहेछ, यता इन्डियनहरू त्यही अनुसार प्रेसर गरिरहेछ
त बिआरआईको आयो। यो सबैले गर्दा चाहिँ के हुन्थ्यो, हामीले बिआरआई पनि गर्ने, एमसिसी पनि गर्ने, अनि रसियाको पनि लिने, त्यो मिलाउन सकिँदैन थियो?
होइन। यो अब पहिलाको जस्तो समय छैन कि हजुर, कुन समयमा गर्ने भन्ने हुन्छ नि त होइन। अब यो त कस्तो छ भने अहिले त यो संसारै एउटा यो बाइपोलरमा जान ला अथवा मल्टिपोलरमा जान लागेको अवस्थामा छ नि त। अब जस्तै एमसिसी चाहिँ जस्तै अब बेल्ट एन्ड रोड इनिसिएटिभमा चाहिँ मैले जे देखेँ नि हजुर, सिम्पल कुरा के पार्लियामेन्टबाट पास गर भनेर भनेको छ छैन, हुने रहेछ त होइन।
छैन। त्यहाँ चाहिँ सैन्य रणनीति पनि छैन
यो गर त्यो नगर, यो के अरे यो अबोर्सनदेखि लिएर सबैको कुरा केही पनि छैन त्यसमा। ब्याङ्क हो, ब्याङ्कले पैसा दिन्छ, अब हामीहरूको यही नेताहरूले त्यसबाटै खाने त हो होइन। त्यसको एउटा डर छ, तर त्यो एज अ प्रोग्राम छ नि होइन, त्यो त्यसमा त खासै केही पनि थिएन नि त। अब भनिसकेपछि एमसिसीमा त्यो छ, र रसियनले अनुदानै दिन्छु भन्दा पनि हुँदैन हेर्नुहोस् होइन। त्यो यो चिज पनि बुझ्नुपर्छ, एकदम प्र्याक्टिकली हेर्ने कि त्यो डकुमेन्टमा त के लेखा हुन्छ हुन्छ, 1800 पेज कि कति छ भन्थ्यो, यसो हेरी यो पढेर साध्य छैन भन्ने हो, पढ्न पनि जरुरी छैन। अब कति फेज हुन्छ हजुर त्यो, तर त्यो सबैभन्दा त हामीहरूलाई त उनीहरूको नियतसँगको डर हो नि लाग्यो कि हजुर मलाई चाहिँ। अब त्यसपछि के भयो भने हजुर हाई डेलिगेसन आइसकेपछि सेप्टेम्बरमा हामीहरूको त्यसपछि प्रचण्डजी उहाँ जानुभयो, युएस जानुभयो होइन हजुर, महासभामा जानुभयो।
महासभामा।
नेपाल नआइकन सोझै चिन जानुभयो होइन हजुर।
हो
अब फेरि हेर्नुहोस् है, त्यहाँ पनि पऱ्यो होइन। अब उताबाट के भनेर पठाए, एसपिपी गर नभए ठिक छैन भन्दै कि होइन, एमसिसी अगाडि लगायो के गरेर भनेर भने कि, भनेपछि त सोझै उहाँ जानु पऱ्यो। फेरि त्यहाँ जाँदा फेरि इन्डियाको पनि डर छ हेर्नुहोस्, फेरि उहाँले भर्खर इन्डिया गएर आउनु भएको छ, इन्डियाले सोध्छ होइन, यिनीहरूको 12 बजेको छ जस्तो लागिरहेको छ कि हजुर यो सबै हेर्दा हजुर। अनि त्यसपछि हेर्नुभयो भने अक्टोबरमा त्यही वर्षमा फेरि गाजा वार सुरु भयो। अब गाजा वारबाट सबै सुरु हुँदाखेरि कस्तो भने गाजा वार सुरु भइसकेपछि हामीहरूको गुटेरेस आइपुग्यो यहाँ नेपाल होइन।
हो हो
अनि गुटेरेस आइसकेपछि के भयो भने हजुर यो त्यो अर्को गाईगुई त सुरु भयो। अब त्यसको उसमा 2024 को त्यो सुरु सुरुमा आउँदाखेरि चाहिँ फेरि त यो गठबन्धन नेपाली कङ्ग्रेससँगको त टुट्यो नि होइन, माओवादी र काङ्ग्रेस टुटे।
टुट्यो, माओवादी र काङ्ग्रेस टुटे,
टुटिसकेपछि त्यति बेला चाहिँ इन्डियामा के भयो भने हजुर, न्यान्सी पेलोसी उसमा आयो हेर्नुहोस् है, दलाई लामा भेट्न आइरहेको छन् होइन हजुर जुनमा।
दलाई लामाको।
अब तर यो जुन चाहिँ नयाँ गभर्मेन्ट फर्म भयो नि टुटिसकेपछि, त्यो गभर्मेन्टको मैले त्यति बेलादेखि भन्थेँ नि होइन हजुर, फराकिलो अन्तर्राष्ट्रिय सम्बन्ध
त्यो यहाँले पढेरै पढेरै बोल्ड भाषामा यहाँले पटक पटक व्याख्या गर्नुभयो।
होइन। अब बुझ्नुभयो होला नि होइन, किनभने यताबाट एमसिसीले बिआरआई रोक्न खोजिरहेछ, तर बिआरआई अगाडि गइरहेछ, धान्न नसक्ने भएपछि कस्तो खालको गठबन्धन बन्ने भयो त भनेपछि अब हेर्नुहोस् है, पुष्पकमल दाहालजीको पालोमा बिआरआई साइन भयो होइन हजुर।
हजुर
त्यसपछि यसैको उसमा विद्यादेवी भण्डारीजी पनि कन्फरेन्स अटेन्ड गर्न जानुभएको छ, केपीजी नै अगाडि लिएर जानुभएको हो यो होइन। भनेपछि त्यो र एउटा त गठबन्धन जुन चाहिँ पहिलाको 2/3 इक्वेसनमा पुग्यो हो नि त यो त, पछि एमाले ऊ हुँदाखेरि।
हो,
तर त्यति बेला अर्को चाहिँ डाइनामिक्स कसरी बन्दै थियो भने यता राजोपामा त यो रवि लामिछानेजीलाई त लखटिरहेको थियो हेर्नुहोस् होइन, त्यो बन्ने उहाँ त त्यहाँभित्र छिर्नु भएको त यो लास्टमा अति भइसकेपछि सरकारमा जानै पर्ने भइसकेको थियो नि त उहाँलाई, नभए त जेल हाल्ला जस्तो यो लखटे लखटै गरिसकेको थियो एउटा अर्को काण्ड भन्दै, भनेपछि त्यो सरकार बन्यो होइन। अब त्यो सरकार बनिसकेपछि कस्तो भयो भने चाहिँ यो भन्थ्यो नि यो त्यति बेला त चार पाङ्रा, एउटा सानो दल, एउटा प्रचण्ड, एउटा के अरे केपी ओली, एउटा चाहिँ रवि लामिछाने, यो चारवटा पाङ्राले गइरहेछ भनेर मैले भन्थेँ होइन। अब दुईवटा पाङ्रा त पङ्क्चर गर्नु पऱ्यो हेर्नुहोस् यो। अनि पङ्क्चर कसरी गर्न थाल्यो भने केपी ओलीलाई गिरिबन्धु टी स्टेटसँग कुरा अगाडि लिएर गएर अदालतको एउटा मोर्चा खोलियो होइन। त्यसपछि रवि लामिछानेलाई हामीहरूको यो
सहकारी
हाम्रो मटन थापा भन्नुभएको थियो उहाँले होइन, त्यो एकदम रमाइलो लाग्थ्यो कि उहाँले त्यसपछि लखट्न थाल्नुभयो। अनि अचम्मको कुरा आजकल उहाँको स्वरै सुनिँदैन भने हजुर, लास्ट कहिले स्वर सुन्नुभयो?
मटन थापाको
त्यस्तो विरोध गर्नुभयो मान्छे होइन। अहिले यो भिडियो के के एउटा फोटोसोटो बाहिर आएपछि फेरि बोल्नु भएको छ अरे उहाँले,
अदालतले पर्ख्यो, अदालतले पर्ख्यो, अझै गर्छ अदालतले गर्छ भनिरहनु भएको छ।
होइन हजुर, होइन हजुर। अब कस्तो भयो नि, रवि लामिछानेजीले एउटा मिस्टेक चाहिँ के गर्नुभयो भने उहाँले जसलाई लखटिरहेको छ उसलाई यो लखट्नको सट्टा उहाँले समग्रमा यो कङ्ग्रेसलाई इफेक्ट पर्ने गरिकन हाम्रो भुटानी राणालाई उ गर्नुभयो
भुटानी आन्टीलाई
होइन, आन्टीलाई टार्गेट गरेर लखट्नुभयो।
लखेट्नु
भनेपछि यतापट्टि केपी ओलीजीलाई चाहिँ गिरिबन्धुले लखट्यो भने केस जितिसक्यो।
गिरिबन्धुले लखेटिरहेछ। त्यो फेरि यहाँले अर्को गजबको कुरा गर्नुभएको थियो, सायद त्यतातिर जानु भएन। उहाँले गिरिबन्धुमा लखेट्नलाई फेरि कोही प्रयोग भएको छ महानगरमा, त्यो एउटा यहाँले फेरि त भन्नुभएको थियो, त्यो गाली पाइन्छ, म त्यतातिर जान चाहेन, उहाँहरूले कुरा बुझ्नु भएको छैन।
हो होइन त्यो अब यो कस्तो भएको छ भने चाहिँ यदि त्यो केस उहाँले यत्तिकै पत्रिकामा आएको भए अहिले त्यति हाइलाइट हुँदैन थियो होला हेर्नुहोस् होइन। बालेनको काँधमा राखेर बन्दुक हानेको छ हेर्नुहोस् है। भनेपछि त्यो त अझै डिफेन्सिभमा, दुईवटा डिफेन्सिभमा गयो। भनेपछि यो सरकार कसरी बन्यो भने यो दुईजनालाई पुरै पेलेर भित्तामा पुऱ्याइसकेपछि उनीहरू दुईजना मर्ज हुन पुगे होइन हजुर।
भनेको लखेटिएका शक्तिहरू एक ठाउँमा आउन पुगे।
लखटीको शक्तिहरू एक ठाउँमा आउने भयो होइन हजुर। अब उनीहरू चाहिँ एक ठाउँमा आए। अब एक ठाउँमा आइसकेपछि पनि के भयो,
यो कुरा अस्ति केपी ओलीले स्वीकारे पनि छन् सार्वजनिक कार्यक्रममा, हामीलाई नाना थरी आरोप लगाएर लखेटेको लखेटै गरिसकेपछि हामी काङ्ग्रेस र एमाले एक ठाउँमा आउन बाध्य भयौँ भनेर उनले त झड्का लाग्ने गरी बोलेका छन्।
मैले त्यति बेला होइन, मैले सुरुदेखि भने त यिनीहरूले यसरी लखट्यो
तपाईँले भनेको कुरामा त ओली बोलेर बल पुऱ्याइदिइसके यहाँ।
होइन, मिलेको रहेछ त हजुर त्यसो भए होइन हजुर।
2 दिन अगाडि बोलेका छन् केपी ओली।
अब त्यसपछि कस्तो भयो भने हेर्नुहोस् है, अब त्यति बेला नै जस्तो लाग्छ रासोपा यो कहाँको चुनाव भयो अनि एकचोटि टुर गर्नु अनि यो उहाँको यो के अरे महासचिवज्यू होइन, त्यसपछि हामी किन यसरी हार भयो भनेर उहाँ त्यसपछि घुम्न हिँड्नुभयो नि त नेपालमा
चितवनको र बाराको तनहुको ए त्यो चाहिँ ताप्लेजुङको इलामको चुनावपछि हो, मुकुल ढकाल।
होइन। त्यसपछि हामीहरूको हार अनि उहाँको प्रतिवेदन 3 हप्तामा हेर्नुहोस् है निस्केको छ होइन। त्यसमा एउटा कुरा उहाँले भन्नुभएको कुरा चाहिँ मलाई एकदम अचम्म चाहिँ के लाग्यो भने त्यसको समग्रमा भन्दा हामीहरूको चाहिँ अलिकति शक्ति सञ्चय भयो, अब राम्रो हुनलाई चाहिँ हामी बालेनसँग मिल्नुपर्छ भन्यो।
भन्नुभयो
हेर्नुहोस् है, अब ऊ त पार्टी होइन, मिल्ने भनेर भनेपछि कसरी मिल्ने? पार्टी पार्टी भने पो मिल्ने हुन्छ कि उहाँ पार्टी स्वतन्त्र उम्मेदवार कि पार्टीभित्र छिर्नु पर्यो कि पार्टी नै यो पार्टीको निकाल्ने कि प्रवेश गर्नु पर्यो कि
कि बालेन प्रवेश गर्नु पर्यो कि स्वतन्त्रमा फर्किनु पर्यो अभियानमा,
स्वतन्त्र अभियानमा फर्किनु पर्यो, पार्टी खारेज गर्नु पर्यो मिल्नलाई त त्यो मिल्ने। तर त्यो नहुने कुरा चाहिँ किन बोल्नु भयो कि त्यो मलाई त्यो टेक्निकल्ली नै मिल्दैन नि। भनेपछि यो के चिज चाहिँ बाहिर छ होइन, यो नमिल्ने चिज भनेपछि यो चाहिँ के छ भन्ने चाहिँ त्यति बेला मलाई अलिकति उ लागेको थियो होइन।
दाल में कुछ काला है।
अब हेर्दै जानुभयो भने अहिले आएर जसरी बिआरए सही भयो होइन, फ्रेमवर्कमा सही गरे होइन, अब हेर्ने भयो भने चाहिँ मलाई होइन अहिले आएर हाम्रो नेताहरूमध्ये सबैभन्दा बढी सकस कसलाई छ भने आरजु देउवालाई। यहाँ के गरेको देखेँ भने मैले केपीजी चाइना जान भ्रमण जानभन्दा अगाडि होइन के भनिराख्नु भएको थियो नि, यो लोनमा त हामी लिँदै लिँदैनौँ नि, बिआरए सही गर्ने नै होइन नि भनेर भने। अब यदि उहाँले होइन हामी गएर बिआरए सही गर्ने भने अब आरजु देउवा उहाँ जानुहुन्थ्यो त चाइना जानुहुन्न थियो जहाँसम्म लाग्छ मलाई होइन। अब के गर्नु भने यहाँ चाहिँ हुन्न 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 भनेर भन्ने, नगर्ने हामी छैन भन्ने, उता गइदिए, उता गएपछि गरिदिउँ भनिदिनु। अनि त्यसपछि त त्यही कारण एकचोटि खटपट पऱ्यो भन्ने पनि सुन्नमा आएको थियो नि होइन।
उतैबाट टेलिफोन पनि भयो देउबासँग भन्ने कुरा पनि आयो।
भनेपछि के भयो भने उता गएपछि हामी सही गरिदिउँ भनेर भन्ने भयो। हेर्नुहोस् यो त्यो भनिदिएपछि के उहाँले त्यो सबै छोडेर आएर म गर्दिनँ भनेर रिसाएर चाइनाबाट एक्लै फर्केर आउनु पऱ्यो, त्यो गर्दा अप्ठ्यारो पर्ने भयो। भनेपछि उहाँले सँगै राखेर यता फ्रेमवर्कमा साइन भइदियो हेर्नु।
अनि उहाँले यहाँबाट आएर उहाँ जब युरोप जानुभयो, त्यो जानुभन्दा अगाडि उहाँले विमानस्थलमा भन्नुभएको छ कि बिआरआईका बारेमा बचकनापन नदेखाऊ, मुखमा जे आउँछ त्यही नबोलौ, बुझेर मात्रै बोलौ, यति भनेर उहाँ उठ्नुभयो,
अनि फर्केर युरोपबाट फेरि सोझै नेपाल दिल्ली आउनुभयो।
सिधै दिल्ली आउनुभयो। अनि भेट पाउनु भएन जयशङ्कर र मोदीको।
अनि योभन्दा अगाडि के भएको थियो, उहाँले त एकदम ठुलो सम्मान दिएको थियो हो।
अब यो के हो यहाँनिर?
भनेपछि हेर्नुहोस् है, आजको दिनमा अब आरजु देउवालाई त उहाँ त फेरि उता वेस्टको डार्लिङ हो नि त हजुर उहाँ होइन, उहाँलाई लिएर गएर केपीजीले यसरी फसाइदिनु भयो कि ल र सही टोकिदिनु भयो होइन हजुर फ्रेमवर्कमा। भनेपछि वेस्टले के गर्छ त उसलाई भनेपछि यो मिला भनेर भन्नु बेर छैन, के गरेको यो भनेर त भन्ला, उसैको मान्छेले सँगै लिएर गएर लास्टमा फसाइदियो हेर्नुहोस्। भनेपछि सबैभन्दा सकस के भने यहाँबाट कसरी निस्कौँ, वेस्टले पेलेको पेलेकै छ होइन, भनेपछि सकसमा त को पर्ने भने आरजूजी बोल्नु पर्ने भयो होइन। अब यसमा यो बिआरआईको उ गर्दा हजुर हामी अलिकति यो उसमा पनि हेरौँ होइन हजुर, यो बङ्गलादेशको बिआरआई प्रोजेक्ट
अलिकति म यहाँसँग क्लियर हुन के चाहेँ भने, जस्तो त्यस्तो तामझामका साथ यतातिर नरेन्द्र मोदी, उतातिर जयशङ्कर, अर्कोतिर अजित डोभाल, यतातिर हाम्रो आन्टी आरजु देउवा, त्यसरी बसेर चाहिँ केपी ओलीभन्दा पनि बढी सम्मान पाइन्। अहिलेसम्म नेपालमा बढी सम्मान पाउने परराष्ट्र मन्त्री भनेर यत्रो घिरौला जत्रो नाक बनाएर त उनी आएकै हुन्। आज 2-3 महिना बित्दा नबित्दै उनको यो हालत, कुवेत जान लागेका मोदी भेट्न पनि पाइनिन्, जयशङ्कर भेट्न पनि पाइनिन्, अरू परराष्ट्र मन्त्रालयका अधिकारीहरूले पनि भेट्न मानिरहेका छैनन्, उनी पर्खेर बसिरहेका छन्। बहाना चाहिँ उपचार गर्ने डाक्टरको पालो पर्ख्या भन्ने आइरहेछ। के हो यति धेरै अपमान किन गरे हो इन्डियाले खासमा?
होइन हेर्नुहोस् है हजुर, लेन्डुप दोर्जेले जब यो सुम्पे नि होइन हजुर, इन्दिरा गान्धीले त्यसपछि भेट्न छोड्यो भने
अगाडि त रेड कार्पेट बिछ्याइदिन्थे नि सुम्पिनुभन्दा अगाडि,
हो अस्ति रेड कार्पेट बिछ्याएन हजुर यो होइन। अब उनीहरूले पनि त बुझिसक्यो नि त हजुर, हिँड्या अब त्यही आचरण देखाइदियो त अब के गर्ने भनेपछि बुझ्नुहोस् है।
लेन्डुपै बनायो है।
अब भेट्न माने छैन भनेपछि के हुने भयो भने यो त सिफ्ट कित्तामा एउटा कित्ता त क्लियर गर्नुपर्ने अवस्था आयो नि त हाम्रो। अब इन्टरनेसनल माहौलमा पनि हेर्नुहोस् न होइन, सबै देशहरू आफ्नो कित्ता उमा उभिन थालिसकेका छन् ठाउँ ठाउँकाहरू। अब जस्तै भनौँ न रोमानियाको कुरा गरौँ होइन, त्यहाँ कस्तो भइदियो भने यो जर्जेस्कु भनेर चाहिँ अलिकति आफ्नो रोमानिया फर्स्ट भन्ने खालको फर्स्ट राउन्ड इलेक्सन जितेको मान्छेलाई ए टिकटकमा के के गरे के के गरे भनेर त्यो फर्स्ट राउन्ड इलेक्सनै क्यान्सल गरेर अर्को गर्न लागे। जर्जियामा त्यस्तै गरे। अब यहाँसम्म आइपुग्दा जुन तरिकाले अब यो भनौँ न हाम्रो गाजा वार सुरु भयो, ऊ त्यही छ के अरे युक्रेन त्यस्तै छ होइन। अब यो सबै चिज हेर्दा चाहिँ के देखिन्छ भने यो हामीले जसरी यो युक्रेनलाई सोचिरहेको छ नि, डोनाल्ड ट्रम्प आएपछि यो पुटिन र ऊ बस्छ अनि कुरा मिल्छ।
वार्ता गर्न एकदमै तयार भइसके, बिना शर्त पुटिनले चाहिँ ट्रम्पसँग वार्ता गरेर युक्रेन युद्ध अन्त्य गर्नका लागि तयार भइसके भन्ने समाचारहरू त आइरहेछन् त।
अब हेर्नुहोस् है, यो केही समय अगाडि पुटिनको यो एउटा प्रेस कन्फरेन्स भएको थियो।
2024 को अन्तिम प्रेस कन्फरेन्स होला, वर्षभरि समेटेर
म त्यो मान्छेको लास्ट इयर पनि हामीले कुरा गरेको थियौँ, 4.5 घन्टासम्म हजुर टक्क बसेको छ, सबैको क्वेसन ल्याएछ, ऊ गरेको छ।
हो,
कहिलेकाहीँ देखेर त्यो मान्छेतिर मलाई अचम्म लाग्छ, सबै इन्फर्मेसन टक टक हुन्छ क्या हजुर उसँग, त्यस्तो अपडेट बसिरहेको हुन्छ कि। अब यो अनलाइनबाट आएको क्वेसनको पनि गरेको छ होइन। अनि त्यसमा चाहिँ एउटा पत्रकारले के भनेछ भने यो ओरेस्निकको कुरा गरे होइन, होइन तिमीहरूले त्यसरी नै उ गर्छौ भने तिमीहरूको जतिवटा डिफेन्स छ युक्रेनमा अथवा अरू ठाउँमा सबै लिएर आऊ किभमा होइन, म ओरेस्निक हान्छु, रोक्न सक्छ कि सक्दैन हेर्न भनेर भन्ने। हेर्नु चाहिँ धेरैवटा कुरा भएको छ होइन, उनीहरूको यो कल्चरकोदेखि एकदम मिक्स्ड कुराहरू गरेका छन् कि त्यत्तिकै फ्यान भयो भइने होइन रहेछ कि त्यस्तो त्यो क्यापेसिटी त्यो क्यालिबरको नेता यहाँ कहाँबाट हुने भने कि मलाई चाहिँ त्यो चाहिँ अचम्म लाग्छ कि खास चाहिँ।
विश्वमै छैन है।
अब त्यो भइरहेको त हामीले यहाँ बुझ्नुपर्ने हेर्नुहोस् है, अब हामीहरूको दिन कसरी जान्छ त अगाडि होइन,
अब यत्रो चर्चा गर्नुभयो नि सन् 2017 देखि नै यहाँले
17देखिको यहाँसम्म आउँदा चाहिँ हामीहरूको
झन्डै 8 वर्षको त यहाँले चर्चा गरिसक्नुभयो,
भनेपछि अहिले आएर क्लियर भयो नि त हामीहरूको अहिलेको नेतृत्व के खालको प्रेसरमा छ भन्ने कुरा
केही थाहा छैन, गोलमालमा छ, के गरे भन्ने पनि थाहा छैन।
होइन। यो कस्तो होइन, उनीहरू त अब आफ्नो बचाउ गर्नु बाहेक अरू अप्सन छैन कि हजुर उनीहरूसँग, हामीहरूको यहाँको पोलिटिसियनहरूलाई। अब यसमाथि पनि हजुरले हेर्नुहोस् है, बिआरआईको हामीले कुरा गर्दा यो हामीले धेरै अगाडि बङ्गलादेशको कुरा गर्दा पनि यो निक्लिएको थियो होइन हजुर। अब बिआरआईको हेर्नुहोस् यो 62वटा प्रोजेक्टहरू छन् होइन हजुर। हेर्नुभयो भने कस्तो देखिन्छ भने यी ठुल्ठुलो ब्रिजहरू है, एक्सप्रेस हाइवेहरू हुन्छ नि, यस्तो राम्रो राम्रो प्रोजेक्ट गरेका छन् कि त्यसले गर्दाखेरि हुन्छ नि हजुर एउटा देशको इकोनोमी माथि लिएर आउनलाई यो ठुलो इन्फ्रास्ट्रक्चरहरू बन्नेवाला छ कि हजुर त्यहाँ। अब हामीहरूको हेऱ्यो भने चाहिँ खास त्यस्तो देखिनँ कि मैले, दुःखको कुरा हुन्छ नि, त्यो ठुलो भिजनमा हुन्छ नि त्यो भएको छैन कि
हामी कहाँ त एउटा सिटी हेल्थ बनाइदिने कुरो छ, एउटा एथलेटिक्सको बनाइदिने कुरो छ, हेर्नु त
त्यसको सट्टा त अनि यहाँ हेर्नुभयो भने यो स्पिड यो के अरे यो फास्ट ट्रेनहरू हुन्छ नि हजुर, यो एक्सप्रेस हाइवे यहाँ के छ भने रेलवेजहरू हेर्नुभयो भने होइन हजुर, ठुल्ठुलो रेलवेजहरू छ क्या हजुर, यो त्यो एकदम स्पिड भएको रेलवेजहरूको ऊ छ कि। हामीहरूको यो गर्ने हो भने त यो त जुन चाहिँ तलको हाम्रो राजमार्ग छ होइन हजुर, त्यसको प्यारलमा त हामीहरूले यसरी यो रेलवे कन्स्ट्रक्ट गर्नु पऱ्यो, माथि यो हिमालदेखि पहाडसम्म जोइन गर्नलाई अर्को मोड अफ ट्रान्सपोर्ट के हुन्छ, किनभने हामीले जुन तरिकाले बाटो बनाइरहेछौँ त्यसरी त हुँदैन, फिजिबल छैन। अरू मोड अफ ट्रान्सपोर्टहरूमा इन्भेस्ट गरेर इन्फ्रास्ट्रक्चर बनाउनु पर्ने, त्यो केही पनि देखिनँ कि यो सानोतिनो टाक्क टुक्क हुन्छ नि त्यस्तो मात्रै देखेँ। अब यसमा एउटा चाहिँ जोड के दिनुपर्ने छ भने चाहिँ बिआरआईको कुरा गर्दा यिनीहरूको एउटा यो वेस्टले चाहिँ यसलाई कसरी हेरिरहेछ त, उनीहरूले किन थ्रेट मानिरहेछ यसलाई भनेर बिआरआईलाई होइन हजुर।
बिआरआईलाई।
यिनीहरूको एउटा ऊ छ क्या यो नियर इस्ट साउथ एसिया भन्ने सेन्टर स्टडी फर स्ट्राटेजिक स्टडिज भनेर भनेको छ होइन। प्रष्ट रूपमा के भनेको छ भने partnership for global infrastructure and investment PGII, West initiative to uplift developing countries and counter BRI लेखेको छ। बिआरआईलाई काउन्टर गर्न उनीहरूको अर्को एजेन्सी छ, किन यो त अब एजै आउने नै यो त अब इन्फ्रास्ट्रक्चरको आउँछ नि त होइन, इन्फ्रास्ट्रक्चरमा उनीहरूले यो आफ्नो पकड जमाउने हो। अनि यही कम्पनीले चाहिँ मलेसियामा एयरपोर्ट पनि लिन खोजेको थियो हेर्नुहोस् है। अब यसमा हेर्नुभयो भने कस्तो छ भने चाहिँ यिनीहरूको यो जुन चाहिँ पिजिआई भनेको छ होइन, पिजिआईको कुरा हजुरको यो G7 को मिटिङमा पनि भएको छ है।
अब यो G7 को यो जुन PGI को कुरा भएको मिटिङ छ, त्यसमा हेर्नुभयो भने वर्ल्ड ब्याङ्कको प्रेसिडेन्ट, CEO of BlackRock होइन, माइक्रोसफ्टको चेयरम्यानहरू यसमा छ G7 को मिटिङमा होइन। अब यसमा चाहिँ के छ भने यो PGI मा अरू पार्टनरहरू पनि हुन्छन्, जस्तै इटलीहरू देशदेखि लिएर अरू यो प्राइभेट उनीहरूको इन्भेस्टरहरू हुन्छ। त्यसमा चाहिँ के छ भने ग्लोबल इन्फ्रास्ट्रक्चर पार्टनरसिप भन्ने छ, GIP भन्ने यसमा होइन। अब यो GIP भन्नेलाई चाहिँ गएको जनवरीमा ब्ल्याक रक भन्ने कम्पनीले किनेको हो। उहाँ त फेमस हुनुहुन्छ। भनेपछि इन्डाइरेक्टली के भइरहेछ भने यहाँको इन्फ्रास्ट्रक्चरमा वेस्टर्न यो ठुल्ठुलो स्टेटहरूले चाहिँ हामीहरूलाई यो उ गर्न खोजिरहेछ भनौँ न, हामीहरूकोमा इन्भेस्ट गर्न खोजिरहेछ। अब यो जुन चाहिँ यो PGII छ हजुर, PGII चाहिँ फेरि कुनै एउटा तरिकाबाट यो एमसिसीसँग लिङ्क छ, किनभने एमसिसीको स्टेटमेन्टै छ कि हामीहरूले उसलाई सपोर्ट गर्छौँ भनेर। के भयो भने यताबाट चाहिँ प्राइभेटली एउटा ग्रुप आइरहेछ होइन हजुर, एमसिसी चाहिँ यो सरकारी तरिकाबाट आएर हामीहरूले यहाँ जसरी प्रेसर गरेको छ नि त्यो प्रेसर गरेर वातावरण बनाइदिइरहेछ होइन। अब भनेपछि हामीहरूको अवस्था चाहिँ यसले गर्दा चाहिँ अब कस्तो हुने, हामीहरूको नेताहरूलाई त यो त तनाव भयो, दुइटैको प्रेसर आइपुग्यो, अब
यताबाट पनि पेल्या छ, यताबाट पनि पेल्या छ,
यताबाट पनि पेल्या छ होइन। अब त्यो भएकोले के हुन्छ भने र अहिलेको अवस्था हामीहरूको यो नेपाली जनताको अवस्था कस्तो छ भने यो सिस्टमप्रति निराशा बढ्यो नि त होइन, निराशा बढ्यो। निराशा बढिसकेपछि के भने यो सिस्टमलाई फालौँ भन्ने छ होइन जनताको, यो काम छैन यिनीहरूलाई भनेर।
जनताको
अनि फेरि राज संस्थाको कुरा पनि अगाडि आइरहेछ। यिनीहरूको कस्तो हुने भने हेर्नुहोस् है, अब यो सिस्टमप्रति यिनीहरूलाई यतिकै गाह्रो हुने चाहिँ किन रहेछ भने हेर्नुहोस् है, मैले हजुरलाई धेरै अगाडि भनेको थिएँ, यो चाहिँ ब्राउन रिपोर्ट भन्थ्यो क्या, यसलाई ब्राउन रिपोर्ट भनेको छ भने यो democracy promotion program funded by US government भनेर भनेको छ। यो क्लिन्टनको पालोमा निकालेको हो यो दस्तावेज होइन। अब यो दस्तावेज अनुसार के छ भने हजुर यो यसको इन्ट्रोडक्सनमा हेर्नु है कस्तो कुरा लेखेको छ। इन्ट्रोडक्सनमा थ्री ओभर ऱ्यान्चिङ अब्जेक्टिभ्स भनेर भनेको छैन, defines Clinton's administration foreign policy भनेर भन्छ। उनीहरूको त एउटै फरेन पोलिसी हुन्छ होइन। एक नम्बरमा के छ भने preserving American territorial and national security भनेको छ होइन, टेरिटोरियल र नेसनल सेक्युरिटीको कुरा आयो। दुई भनेको इन्हान्सिङ युएस प्रस्पेरिटी भनेको छ, उनीहरूको प्रस्पेरिटीको कुरा आयो। प्रमोटिङ डेमोक्रेसी अब्रोड 3 नम्बरमा आयो होइन, तिनवटा भयो है। त्यसपछि के भने फर्स्ट टु अब्जेक्टिभ्स भनेपछि माथिको दुईवटा जुन 1 नम्बर र 2 नम्बर छ might be seen as ends भनेपछि त्यो चाहिँ रिजल्ट हो होइन, अन्तिममा आउने रिजल्ट हो होइन। Promoting democracy however is both a means of achieving the first two objectives as well as a worthy end in itself भनेर भन्यो। भनेपछि यो डेमोक्रेसीले प्रमोट गरिसकेपछि चाहिँ उनीहरूको 1 र 2 नम्बर हासिल हुन्छ भन्ने कुरा भयो। हामीसँग सरोकारै छैन नि त यो होइन। एक नम्बर के हो, preserving American territorial and national security भन्ने, त्यो अचिभ हुन्छ के गर्ने, डेमोक्रेसी प्रमोट गर्यो भने होइन, त्यो अब कसरी हुन्छ त होइन। इन्हान्सिङ युएस प्रस्पेरिटी भनेपछि डेमोक्रेसी उ गरेपछि युएस प्रस्पर हुन्छ। हामीसँग के सरोकार छ डेमोक्रेसीको, डेमोक्रेसी उसको भनेपछि डेमोक्रेसी हामीलाई चाहिएको रहेछ कि कसलाई चाहिएको होइन।
छैन, यो उसको आफ्नो सरोकारको विषय उसलाई चाहिएको।
अब भनेपछि अमेरिकनहरूले यो कसरी यो डेमोक्रेसी प्रमोट गर्ने त भनेर यही रिपोर्टमा लेखाएको छ। उनीहरूले लेखाएको छ, नेसनल इन्डाउमेन्ट फर डेमोक्रेसी छ, एसिया फाउन्डेसन छ, नेसनल डेमोक्रेटिक इन्स्टिच्युट छ होइन। यो धेरैवटा चिजको थ्रुबाट चाहिँ डेमोक्रेसी प्रमोट गर्छन्, तर के को लागि भनेपछि उनीहरूको रक्षाको लागि गर्छन्। भनेपछि यो तरिकाबाट जाने भएपछि अहिले त के भयो भने यहाँ त फेरि डेमोक्रेसीको त भएन भनेपछि अब डेमोक्रेसी कसरी रक्षा गर्ने त भन्ने कुरा आयो अझै। अब कस्तो हुने भयो भने अझै मलाई यो 2025मा चाहिँ के लागिरहेछ भने उनीहरूले डेमोक्रेसी प्रिजर्भ गर्नको लागि चाहिँ उनीहरूले यहाँ केही न केही गर्नुपर्ने हुन्छ नेपालमा होइन।
नेपालमा।
अब जस्तै भनौँ न अझै त्यो पनि के को लागि गर्नुपर्ने भने उनीहरूको त सेक्युरिटीको पनि कुरा आयो नि त।
उनीहरूले डेमोक्रेसी त बचाउनु पर्यो। भनेपछि डेमोक्रेसी के को लागि ल्याएर रहेछ त पहिला भन्ने कुरा पनि क्लियर भयो। उनीहरूको फाइदाको लागि लिएर आएको रहेछ नि त। भनेपछि उनीहरूको फाइदा भइरहेछ भने यसलाई त जोगाउनु पर्यो। अब यिनीहरूबाट त जोगिनेवाला छैन हेर्नुहोस्, होइन। अब आजको परिवेशमा हेर्दा हजुर डोनाल्ड लु जस्तो मान्छे ठाउँ ठाउँमा जाँदा के हुन्छ, अपोजिसनलाई भेट्छन्, होइन। नेपालमा चाहिँ खोइ अपोजिसन, यहाँ अपोजिसन एकजना व्यक्ति मात्रै बनेको छ, पार्टी छैन, व्यक्ति मात्रै अपोजिसन बनेको छ,
प्रचण्ड होइनन् अपोजिसन?
होइन नि हजुर। अब बिआरआई सही गरेको मान्छे उसलाई पत्याउँछ हजुर।
को हो त अपोजिसन तपाईँले भने व्यक्ति
अब अहिलेको रूपमा हेर्दा जुन तरिकाले प्रस्तुत भइरहेछ, उनीहरूले प्रष्ट रूपमा के देख्छन् भने ओलीको अपोजिसन भने बालेन होइन हजुर।
हो?
भनेपछि उनीहरूले त कस्तो परिस्थिति निर्माण, यो चाहिँ अब अलिकति अनपपुलर हुनसक्छ होइन।
कलर रेभोल्युसन भन्न खोज्नुभयो तपाईँले?
अब जुन तरिकाले रासोपाको आफ्नो यो महामन्त्रीले भन्नुभयो कि के अरे,
मुकुल ढकाल बालेनसँग सर,
उहाँले पनि बालेनसँग मिल्ने कुरा गर्नुभएको थियो होइन, यो मिल्न आइरहेको छैन। भनेपछि उनीहरूको अर्को अस्त्र अथवा जसरी युनुसलाई लिएर आउँछ होइन, त्यसरी माथि लिएर आउन सक्ने अवस्था बन्न सक्छ।
बालेन भनेको
त्यो गर्दा चाहिँ डेमोक्रेसी जोगिन सक्ने यो आधार बन्न पनि जान सक्छ। यसमा अप्रिय सुनिन सक्छ यो।
यो अलि अप्रिय सुनिन सक्छ है,
तर कस्तो यो हजुरले हेर्नुभयो भने यो कतिवटा मिडियाहरू छन् होइन, धेरै जसो कोही कोही चाहिँ फेरि बाहिरबाटै सञ्चालित छन्, एउटा साइकोलोजिकल अपरेसनमा छन् कि हजुर उनीहरूले। साइकोलोजिकल अपरेसन हामीहरू कस्तो हुन्छ भने यो उनीहरूको इन्टेलिजेन्स एजेन्सीहरू काम गर्ने नै प्रत्यक्ष रूपमा सोझै आएर ड्याङ्गा हान्ने होइन कि हजुर। त्यो साइकोलोजिकली हामीहरूको समाजको एउटा अवधारणा नै चेन्ज गरेर लिएर जान्छ, न्यारेटिभ बिल्डिङ भन्ने छ नि, त्यो अनुसार न्यारेटिभ बिल्डिङ पनि गरिरहेका छन्।
भनेको अबको अस्त्र बालेन बन्न सक्छन्,
पोसिबिलिटी त्यसमा धेरै देखिरहेको छु हजुर। तर एउटा चाहिँ कस्तो हुन्छ भने यो एउटा कोल्याप्सको परिस्थितिबाट चाहिँ बाहिर लिएर आउनु पर्ने हुन्छ उसलाई, त्यो तरिकाले उनीहरू काम गर्न सक्छन्,
भनेपछि विद्यमान परिस्थिति जोगाउने एउटा अस्त्र बालेन हुन सक्छन्।
उनीहरूले चलाउने होइन।
यतातिर राज संस्थाको भूमिका चाहिँ के हुन्छ? राज संस्था चाहिन्छ भनेर आवाज उठाएर आन्दोलन गर्नेहरूले चाहिँ यो अवस्थामा चाहिँ कतिको उर्वर हुन सक्छ उनीहरूलाई यो समय, र त्यो अवस्था के देख्नु?
होइन, यहाँ अब इन्ट्रेस्टिङ डाइनामिक्स चाहिँ कस्तो भएको छ भने हामीले अर्को डाइनामिक्स के पनि भुल्नु हुँदैन भने हाम्रो छिमेकीहरूको लागि त हामी नेसनल सेक्युरिटी रिस्क छ नि त
त्यो त बारम्बार भन्दै आइरहेको छौँ हामी।
होइन, देखिया पनि छ नि, भेट्दैन त अहिले हजुर त्यो मान्छेलाई होइन, भनेपछि रिस्कमा छ भनेपछि उनीहरूको मुभ के हुन्छ त? अब उसले ल अहिलेको जुन तरिकाको वेस्टको
यो त एकतिरबाट चलेको भयो, अर्कोले पनि चालिरहेछ नि त है।
अर्कोले पनि चाल्छ नि होइन। अब कस्तो हुने भयो भने हजुर यो उसले त अब यो जुन चाहिँ अहिलेको यो वेस्टको पकडको चिजलाई उन्मूलन गर्नुपर्ने हुन्छ नि त। त उन्मूलन गरिसकेपछि ल्याएर राख्ने कसले? यिनीहरूबाट यिनीहरूको त विश्वास छैन उनीहरूलाई, हाम्रो दुइटै छिमेकीलाई फुल विश्वास छैन छ र भने जता पनि सही गर्दा हो नि त उसले।
त्यो त तपाईँले अघि पुरै व्यापक चर्चा गरिसक्नुभयो त्यो त।
भनेपछि होइन, भनेपछि कस्तो भयो भने छिमेकीको लागि विश्वासिलो पात्र को त? अनि यत्रो चेन्ज गरे गरे लास्टमा ल्याएर यिनीहरूलाई ल्याएर राखेर फेरि यहीँ पुऱ्याइदियो भने त अनि गर्ने कि विश्वासिलो पात्र त खोज्छन्।
भनेपछि त्यो राजा ज्ञानेन्द्र बन्न सक्छन्, हुन सक्छन्,
प्रबल सम्भावना छ, किनभने त्यो ग्यारेन्टी दिन सक्ने अरू को हुनसक्छ? हामी हजुर हामीलाई मन पऱ्यो नमन पऱ्योसँग सरोकार छैन यो कुरा होइन। छिमेकीहरूलाई त्यो
भनेको भू राजनीति बाध्यता हुन सक्छ।
त्यहाँबाट आउन सक्छ होइन। अब यही चिजमा चाहिँ के भइरहेछ भने यताबाट यो जसले यो हामीहरूको वेस्टको चाल छ, अब वेस्ट पनि फेरि भित्र अर्को डामाडोलमा छ। हेर्नुहोस् है, यहाँ धेरैले कुरा गरेका छैनन् होइन हजुर। मैले यो अक्टोबरदेखि फलो गरिरहेको छु। त्यहाँ सबैभन्दा पहिला अक्टोबरको ल्याङ्ली एयरपोर्टमा होइन, उनीहरूको यो इन्टेलिजेन्स एजेन्सीको यो एयरपोर्टमा 17वटा 18वटा ड्रोन, यो सानो ड्रोन होइन हजुर, गाडी जत्रो ड्रोन, कुनै 20 फुट लामो ड्रोन 2 हप्तासम्म आएर त्यहाँ घुमेको छ साँझ साँझ युएसमा, होइन।
युएसमा कहाँबाट आयो
अब हेर्नुहोस् है, त्यहाँदेखि बिस्तारै हुँदै गएपछि त्यो ड्रोन, त्यो खालको ड्रोन युकेको युएस एयरबेसमाथि पनि देखियो, जर्मनीमा पनि देखाएको छ भनेको छ। मैले त्यसको आर्टिकल चाहिँ भेटेको छैन, होइन। अब अहिले आएर हेर्नुभयो भने न्यु जर्सीमा मारामार छ ड्रोनहरू, न्युयोर्कमा देखिरहेको छ भनेपछि उनीहरूको इस्ट कोस्टहरूमा टन्न ड्रोनहरू देखाएको छ, सानो ड्रोन होइन हजुर। त्यहीँको मान्छेले भनिरहेको छ गाडी जत्रो छ ड्रोन रे हजुर, साँझ साँझ आउँछ। अनि त्यो जुन अहिले हजुरले हेर्नुभयो भने युएस ड्रोन भनेर अहिले नै खोलेर हेर्नुहोस् होइन, यति धेरैवटा देखिया छन् त्यो। अब यो कस्तो छ भने यो 2009मा एउटा मान्छेको के अरे यो आर्टिकल लेखाएको छ क्या हजुर, क्रिस हान के भन्ने छ, हन्स के भन्ने छ क्या हजुर, एउटा उसले के भनेको छ भने उसले चाहिँ एउटा यो सफ्टवेयर डेभलप गरेर रहेछ क्या हजुर। त्यो सफ्टवेयरले चाहिँ के गर्ने रहेछ भने यो मान्छेको बिहेभियरलाई हेरेर उसले मार्केट प्रिडिक्ट गर्नलाई बनाएको रहेछ, वेब बट भनेर, होइन। यो क्रिस हाइन्स भने जस्तो लाग्यो त्यो मान्छेको नाम। अनि 2015मा पनि यो आर्टिकल आएको छ। उसले के भनेको छ भने 2019मा डोनाल्ड ट्रम्प र जो रोगनको एउटा इन्टरभ्यू हुन्छ, त्यो चाहिँ एउटा मार्किङ पोइन्ट हो। त्यसको 32-36 दिनभित्रमा यस्तो यस्तो चिजहरू चाहिँ आकाशमा देखिन थाल्छ। तर त्यो जो रोगन त्यति बेला कोही पनि थिएन, हेर्नुहोस्, त्यो प्रोफाइलमै थिएन। ट्रम्प राष्ट्रपति हुन्छु भन्ने पनि त्यति बेला केही ऊ थिएन होला, 2009को कुरा यो, होइन। अहिले उसले भनेको त्यो जो रोगनसँगको इन्टरभ्यूदेखि लिएर अहिलेसम्म आउँदा लगभग ऊ 1-1.5 हप्ताले मात्रै मिस खाएको छ र त्यो ड्रोनहरू आइरहेको छ। अब त्यहाँ कस्तो भयो भने हजुर, त्यो ड्रोन ठुलो ड्रोन छ, यहाँबाट मान्छेहरूको सिभिल ड्रोन सानो ड्रोन माथि उडाएर लिएर गयो भने नयाँ ब्याट्री नै सिद्धेर ख्वाप्पै झर्छ, झरिरहेछ। कतिले ऊ हाने, गोली हाने त्यहाँ, होइन, लागेन, फ्याट्ट आउँछ।
त्यो गाडी जत्रा ड्रोनलाई?
त्यो भनिरहेछ कि त्यहाँ के एउटा सिल्ड जस्तो छ अरे, यो हामीहरूको टेक्नोलोजीले अहिले देखाएको छैन क्या हजुर। अब त्यहाँको युएस गभर्मेन्टले के भने, गभर्मेन्टले कुरा भइसक्यो हजुर, उसले के भनेको छ भने यो सेक्युरिटी थ्रेट छैन, यसमा चाहिँ नहान्नु भन्ने कुरा आयो, होइन। पेन्टागनले पनि निकालेको छ यो कुरा। अनि कोही कोही सेनेटरले चाहिँ के भन्यो भने समुद्रमा ऊ छ के अरे इरानियन मदरसिप छ, त्यो मदरसिपबाट चाहिँ राति राति 50-60वटा ड्रोन निस्किन्छ भनेर भने पहिला। अनि पछि फेरि यो सब्रिना सिंहहरूले के भने नि त्यो इरानको इन्भल्भमेन्ट छैन भनेर भने, होइन। अनि अर्को एउटा चाहिँ के भनेको छ भने यो ड्रोनले चाहिँ रेडिएसनलाई चाहिँ ट्र्याक गरिरहेछ, स्निफ गरिरहेछ भनेर। अब रेडिएसनको कुरा कहाँबाट आयो भने चाहिँ यो जब युक्रेन र रसिया छुट्टे 80वटा न्युक्लियर वारहेडहरू हराछ भनेर भनेको छन् पहिला। अब त्यो अहिले डर्टी बम बनाएर चलाउन सक्छन् भनिरहेछ, हेर्नुहोस् है। अनि कतिले चाहिँ एउटा कन्टेनरमा यस्तो मेडिकल इक्विपमेन्टहरू आएको थियो, त्यो मेडिकल इक्विपमेन्टमा त्यो रेडिएसन भएको सब्सटेन्सहरू हुन्छ, तिनीहरू हराएको छन् भनेर भनिरहेछ। के को लागि यो चलाउँछ त यो रेडिएसन भएको सब्सटेन्सहरू भनेपछि डर्टी बमको लागि भनेर भनिरहेछन्। भनेपछि यो सबै किन किन हजुर यो जनवरी 20 को लागि केही बनाइन त होइन यो, कि 20 पछिको लागि होइन। यो जुन तरिकाले यो सबै डेभलप भएर गइरहेछ हजुर, त्यसले गर्दाखेरि पनि युएसभित्र चाहिँ के हुन सक्ने ठुलो अहिले ऊ छ भनौँ न हजुर, खतरा स्थिति बिस्तारै पैदा।
खतरा स्थिति पैदा भएको छ भने पेन्टागन नै बेखबर छ, यो के हो भनेर थाहा पाउन सकेन।
अब कतिले भन्छन् यो गभर्मेन्टकै हो, यिनीहरूले के गरिरहेछ भनेका छन्, होइन हजुर। तर धेरै पहिला चाहिँ रोनाल्ड रेगनले एउटा चिज के भनेको थियो भने हामी एउटा वर्ल्ड तब युनाइट हुन्छौँ जब हामीहरूभन्दा बाहिरको कुनै एउटा एलियन आएर यहाँ अट्याक भयो भने चाहिँ वर्ल्ड युनाइट हुन्छौँ भन्ने एउटा त्यतिखेर।
त्यो एलियन पनि हुनसक्छ।
अब हेर्नुहोस् है, यहाँ कुरा चाहिँ अलिकति अप्ठ्यारो कस्तो छ भने उसले त्यति बेला भन्यो, होइन हजुर। अब यो वर्ल्ड अहिले एउटै सिङ्गैमा युनाइट गर्न खोजेको भने वर्ल्ड इकोनोमिक फोरम हो। हेर्नुहोस्, यो वर्ल्ड इकोनोमिक फोरमको यो कस्तो छ भने उनीहरू चाहिँ यो ठुल्ठुलो यो लुमिनाटीहरू यिनीहरूबाट सञ्चालित छ भन्छ। अनि अहिले यो जब यो जुन चाहिँ वर्ल्ड नम्बर 1 शक्ति छ, उसैले कन्ट्रोल गरेको अवस्थामा यो भइरहेछ र यो इल्युमिनाटीहरूले उसलाई कन्ट्रोल गरेकोले यो सबै वर्ल्ड उसको कन्ट्रोलमा आयो। अब त्यो युएसको कन्ट्रोलै त्यहाँबाट निस्किने भइसकेपछि त उनीहरूको कन्ट्रोल पनि जाने भयो नि त। त्यो भएकोले उनीहरूले स्टेज्ड होइन, नाटकीय रूपमा चाहिँ यो एलियन इन्भेजन भयो भनेर उनीहरूले आफ्नो शक्ति सञ्चय गर्न खोजेका छन् कि भनेर पनि कुराहरू निस्किएको छ।
ओहो, भनेपछि जनवरी 20 पछि पुटिन र ट्रम्पका हात अगाडि बढेर विश्वमा शान्ति हुन्छ भन्ने कुरा गलत।
होइन, हुँदैन हजुर त्यो।
युद्ध रोकिँदैन, धेरै फ्रन्टहरू खुल्छन् 25मा।
होइन, सबैभन्दा पहिला हजुर पुटिनले कोसँग कुरा गर्ने, कोसँग कुरा गर्ने? जेलेन्स्की उसको समय सिद्धिसक्यो हजुर। यो
के हो त निशर्त वार्ता गर्न तयार, अब युक्रेनको युद्ध सकिँदै भन्ने कुरा।
होइन, त्यो कस्तो नि, ट्रम्पले भने होइन हुन्छ म वार्ता गर्छु, तर यो मान्छे त यो लेजिटिमेट होइन नि।
तर
त्यो भन्यो भने के गर्ने?
यो
त्यो भने ल भने अरे ल पुटिनले, उसले अस्ति प्रेस कन्फरेन्समा भनिसक्यो, किनभने जेलेन्स्की अहिलेको यो म्यान्डेट प्राप्त नेता होइन, उसको समय सिद्धिसक्यो भनेपछि पुटिनले वार्ता कोसँग गर्ने भनेपछि लेजिटिमेटसँग गर्नु पर्यो।
वार्ता कोसँग
अब उसले लेजिटिमेट चाहिँ किन भनिरहेछन् भने हजुर, जुन चाहिँ मैले हजुरलाई गएको अङ्कमा भनेपछि यो ऱ्यान्ड कर्पोरेसनको कुरा गरेको थिएँ नि, त्यसमा चाहिँ कस्तो पनि यो अपरेसन्सहरू हुन्छन् भने यिनीहरूको संस्थापक यो अहिले जुन चाहिँ यो स्थापित शक्ति छ त्यसलाई इलिजिटिमेट बनाएर लिएर जाने भनेर पनि छ कि हजुर। भनेपछि पुटिनले अहिले गएर उसले त्यो लेजिटिमेट गभर्मेन्टसँग वार्ता गरेन भने भोलि गएर
प्रश्न उठ्छ फेरि उनैमाथि,
प्रश्न उठ्छ, त्यही फेरि प्रब्लम आउँछ। भनेपछि उसले के भने हुन्छ म बस्न तयार छु तर इलेक्सन गरा नि त भन्दै हेर्नुहोस् है। अब त्यहाँदेखि सुरु हुन्छ, हेर्नुहोस् सबै जे हुन्छ त्यहीँबाट सुरु हुन्छ नि त। उसले त इलेक्सन गराउनु पर्यो होइन, इलेक्सन गराउनलाई त त्यहाँ कति मान्छे मरेछ त्यो सबै रेकर्ड निस्किने भयो नि त।
त्यो सम्भव छैन। ओहो, भनेपछि कुरो त अप्ठ्यारो रहेछ नि त, कहाँ यति सहज तरिका।
धेरै अप्ठ्यारो छ, हुँदैन
तर अब ट्रम्पले पनि उटपट्याङ काम गर्न थाल्यो कि कहिले चाहिँ ट्रुडोलाई गभर्नर भनेको छ, कहिले क्यानाडाका आधा मान्छे चाहिँ अमेरिकामा मिसिन चाहन्छन् भनेको छ, सुन्नुभएको छ नि?
होइन होइन सर,
त्यो के हो, क्यानाडालाई किन यति पेलिरहेको?
51 ट्रुडो गभर्नर त गभर्नरै हो होइन सर, ट्रुडो मात्रै होइन।
51 राज्य भएको हेर
यो अहिले जुन तरिकाले जर्मनी हेर्नुहोस् न, फ्रान्सको अवस्था हेर्नुहोस्, त्यहाँको सरकार ढल्यो होइन, जर्मनीको त्यही छ होइन, क्यानाडाको त्यही छ। यिनीहरू सबै त उनीहरूले लगेर गभर्नर राखिरहेको हो नि
भने क्यानाडाका मान्छे चाहिँ 51 प्रान्त बन्न तयार हो अमेरिकाको?
होइन। जर्मनी 52 हुनसक्छ हो नि, त्यही भइरहेछ।
ओ भनेपछि तपाईँ
युक्रेन 70-80 होला होइन
मनरो डक्ट्रिन त अब पो सुरु हुन थाल्यो त होइन?
होइन होइन, उनीहरूले लगेर राखेपछि उनीहरूको गभर्नर भयो। अब हामीहरूकोमा चाहिँ केस भने कहिले गभर्नर आउने कहिले अर्को गभर्नर आउने भनेपछि उसले त आफ्नो गभर्नर
हामी कसको हो थाहा छैन, कसका हौँ कसका हौँ हामी होइन, तर उनीहरू चाहिँ अमेरिकाको 51 52 हुन्,
अनि हामीहरू पनि लगभग हामीहरू पनि हुन चाहिँ हौँ होइन हो, तर समय नै कस्तो भने अब यसबाट निस्किँदैछ नि त हजुर यो सबै।
तर हामी ठ्याक्कै कसको हो थाहा हुन्।
त्यो भएर यो चाहिँ 2025 चाहिँ हजुर यो
युद्धको लागि तयार भइसक्यो,
किनभने त्यस्तै देखिया छ कि हजुर, मल्टिपल रिजनल वारको सबै चिज अगाडि आइसक्यो। किन यता यो टर्कीको फोर्सेसहरू यो कुर्दिसहरूसँग लड्दैछ, झन्डै एउटा ड्याम फुटायो हजुर उनीहरूले। उनीहरूले त रोक रोक नलड भनिरहेछ तर लड्न त रोकेनन् उनीहरू। भनेपछि यसरी नै बिस्तारै यो 2025 चाहिँ अलिकति सकस हजुर।
अलिकति डर लाग्दैछ। हस्, यो महत्त्वपूर्ण विषय, अत्यन्तै पेचिलो विषय, अत्यन्तै अनुसन्धान गर्नुपर्ने जटिल विषयमा यहाँले चाहिँ त्यो सुन्तलाको केसरा निकाले जस्तो प्याट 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 कम्प्युटरको फोल्डर खोले जस्तो सरसर्ती खोलिदिनु भयो, बडो आनन्द आयो, बडो मजा आयो।
हजुर
पाठकवर्गलाई पनि यो रुचिकर हुनेछ भन्ने अपेक्षा छ।
हेरौँ हजुर,
हेरौँ अर्को अङ्कमा हामी अर्को कुनै विषय, विशेष विषयमा कुरा गरौँला।
हुन्छ,
समय र संवादका लागि यहाँलाई हार्दिक धन्यवाद।
धन्यवाद, धन्यवाद सर।
हस् हस्।